안녕하세요 여러분. नमस्ते सबैजनालाई। हुन्छ, आज म तपाईँहरूको माझमा च्याप्टर 8 इपिएस भाषा 2025 को नयाँ कोर्स अनुसार च्याप्टर 8 लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। थालग्वा, थालक्वा, ओके, थालक्वा आठौँ लेसन, आठौँ लेसनमा रहेको छ खाजोक्वा छिङ्गु। खाजोक्वा छिङ्गु, यो गले गर्दाखेरि यो कलाई फाचिमको नियम अनुसारले उच्चारण, फाचिमको प्रोनाउन्सिएसनको अनुसारले क्वा गर्नु पर्यो हैन। खाजोक्वा छिङ्गु, परिवार र साथी अथवा परिवार तथा साथी। खाजोक्वा छिङ्गु भन्ने च्याप्टरबाट आज हामी हेर्नेछौँ। र यो च्याप्टरबाट हामीले सिक्ने कुराहरू भनेको के के रहेको छ हामी तल हेरौँ। नै यो च्याप्टरबाट हामीले सिक्ने मुनपप, मुनबप भए पनि प्रोनाउन्सिएसन चाहिँ मुनपप गर्छ। मुनपप ग्रामर, उ सी, सी यो चाहिँ समयको सी होइन है, यो समयको सी होइन। फाचिम छ भने उ सी, छैन भने सी लगाएर अनि गो, यो ग्रामर हामी हेर्नेछौँ। अनि अहि यो च्याप्टर हामीले सिक्ने भोकाबुलरी मिनिङहरू चाहिँ खाजोक परिवार, खाजोक कोरियन भाषामा परिवारलाई खाजोक भनिन्छ। वेमो, वेमो भनेको बाहिरी स्वरूप, बाहिरी रूप। वेमो भनेको इङ्ग्लिसमा अपियरेन्स भन्छ, भनेको बाहिरी रूप तपाईँको है, बाहिरी रूप, लुक्स। संज्ञक, संज्ञक भनेको पर्सनालिटी, अङ्ग सुनिन्छ, संज्ञक सुनिन्छ होइन, संज्ञक, संज्ञक भनेको पर्सनालिटी, तपाईँको व्यक्तित्व। यो च्याप्टरबाट हामी थाहा पाउन सक्छौँ। मुनवा वा छङ्बो, संस्कृति तथा जानकारी। नोफिमालग्वा फानमाल, नोफिमालग्वा फानमाल, आदरार्थी भाषा तथा ठाडो भाषा भन्ने यो कुरो यो च्याप्टरबाट हामीले आज सिक्न सक्छौँ। हाक्सुप मोक्फ्यो, सिकाइको उद्देश्य चाहिँ खाजोक्वा छिङ्गुए थेहे, परिवार तथा साथीको बारेमा मुखको सोधेर थेदाफाल सु इत्ता, जवाफ दिन सकिन्छ। यो मुखको यो गो छ नि, हो यही पढ्ने हो यहाँ है। तपाईँले यहाँ देख्नुभयो मुखको। अनि आज यो च्याप्टरबाट सिक्ने भनेको यो गो, यही गो हो है। ल अर्को वेमो वा वेमो बाहिरी स्वरूप अथवा अपियरेन्स, लुक्स है, बाहिरी स्वरूप तथा संयोगे थेहे व्यक्तित्वको बारेमा माराल सित्ता कुरा गर्न सकिन्छ। थेवा हेरौँ यहाँ चित्रमा दिएको आबजी केस खिगा खुसी नेयो। अब यहाँ सिक्ने हामीले यो सी नेयो, यो सी सिक्ने हो है त। आबजी केस खिगा खुसी नेयो भनेको चाहिँ बुवाको चाहिँ हाइट अग्लो रहेछ। खिगा खुदा भनेको हाइट अग्लो हुनु है, बुवाको चाहिँ हाइट अग्लो हुनुहुँदो रहेछ, बुवाको चाहिँ हाइट अग्लो रहेछ नि भन्दैछ। अनि अर्कोले खिगा खुगो हाइट अग्लो भएर मसिसुसेयो भनेको एकदमै कुल अट्र्याक्टिभ हुनुहुन्छ, आकर्षक हुनुहुन्छ। हाइट अग्लो भएर, साथै हाइट अग्लो भएर एकदम कुल हुनुहुन्छ अथवा एकदम अट्र्याक्टेड हुनुहुन्छ होइन, एकदम आकर्षक हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ भन्नु खोजेको केटा भएको भएर चाहिँ हाइट अग्लो भएर नि मसिसुसेयो भनेको ह्यान्डसम हुनुहुन्छ भनेको है त। अब यो के भनेको हामी ग्रामरबाट पहिला हेरौँ अनि त्यसपछि हामी यी कुराहरूलाई बुझ्नेछौँ। यो केसको अर्थ के हो भनेको भनेर पनि हामी बुझ्नेछौँ र बाँकी अरू ग्रामरहरू पनि हामी सर हेरेर अनि यो च्याप्टरलाई अगाडि बढाउने। मेरो भिडियोमा तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोस् अनि सेयर पनि गरिदिनुहोस्। यदि यो भिडियोमा चाहिँ तपाईँहरूले पहिलो लेसन एकदेखि नै हेरिरहनु भएको छ भने मलाई कमेन्ट पनि गर्नु, मैले एकदेखि हेरिरहेको छु, अहिलेसम्म हेरिरहेको छु भनेर को कसले हेरिरहनु भएको छ है, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मैले हेरिरहेको छु भनेर कमेन्ट छोड्नु हो भने म झन् आभारी हुने थिएँ है त। ओके ल, यो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूको बिचमा ग्रामर हेरौँ। आज सिक्ने हाम्रो ग्रामर हेर्नेछौँ हामीले। ल ग्रामर पोइन्टलाई हेरौँ यहाँ। ग्रामर नै क्रिया तथा विशेषणमा यो BST होइन, क्रिया नै क्रिया तथा विशेषणमा फाचिम छ भने उ सी, छैन भने सी मात्रै जोड्ने है त। यो चाहिँ फर्मुला भयो, सेन्टेन्स भयो। अब यसको के हो त, यसको म व्याख्या गर्छु। क्रिया तथा विशेषणसँग जोडेर वाक्यमा कुनै पनि वाक्यको कर्तालाई, सब्जेक्टलाई हैन, विषयलाई आदर गर्दा प्रयोग गरिन्छ। आदर गर्दा प्रयोग गरिन्छ है। वाक्यको क्रिया तथा विशेषणसँग जोडेर कर्तालाई आदर गर्दा यसको प्रयोग गरिन्छ। यसको प्रयोगले सामान्य क्रिया, यो सामान्य क्रियालाई अथवा विशेषणलाई आदरार्थी क्रिया अथवा आदरार्थी विशेषणमा बदल्दछ अथवा बनाउँदछ। यो सी लगायो भने जुन सामान्य क्रियाहरू छ नि, सामान्य क्रिया र विशेषण हादा, खादा, मक्ता या तल इक्जाम्पल छ, तिनीहरूलाई आदरार्थी क्रिया तथा विशेषण बनाउने रहेछ। भनेको के हो त, इक्जाम्पल सहित हामी हेरौँ है त। डेफिनेसन व्याख्या गरे सल्म्यङ गरेको अनुसार हामी इक्जाम्पल पनि हेरौँ अनि झन् क्लियर हुन्छ है त। इक्जाम्पल हेरौँ यहाँ। नै इक्जाम्पल यो सामान्य क्रिया हो नि त। हादा भनेको एउटा क्रिया गर्नु हो नि त होइन। हादा भनेको गर्नु हो। अब हासिदा भनेको गरिसिनुहुन्छ भनेको आदरार्थी बनाएको क्या, त्यही क्रियालाई सामान्य क्रिया, यो सामान्य क्रियालाई आदरार्थी क्रिया बनाएको। जस्तै कि हाम्रो नेपालमा पनि गर्नुहुन्छ मात्रै भन्छ, गरिसिन्छ, गरिबक्सिन्छ यसरी बोल्छौँ नि हामी, एकदम रेस्पेक्ट गरेर त्यो क्रियाहरूलाई होइन। बुवा हजुर मुवा हजुरले बोलाइसिनु भयो भनेर बोल्छ नि, अहिले त्यति छैन र पनि धेरै रेस्पेक्ट गरेर बोल्ने मानिसहरू पनि छ नि अहिले पनि होइन। भुजा खाइसिनु भयो, भुजा लिसिनु भयो यसरी बोल्छ नि हामी, भात खानुभयो नै भन्नु खोजेको हो नि त होइन, तर भुजा लिसिनु भयो भनेर पनि बोल्छ नि हो। त्यो क्रियालाई आदरार्थी क्रियामा बदल्ने काम गर्छ सीले। फाचिम छैन भने सीले सी दाभन्दा अगाडि लाउनु पर्यो, दा लास्टमै हुन्छ होइन, दाभन्दा अगाडि लाउनु पर्यो, सी पछि दा आउनु पर्यो है सी लगाउँदाखेरि चाहिँ। ओके, हादा भनेको गर्नु, अब हासिदा भनेको गरिसिनुहुन्छ, गरिसिन्छ भनेको गरिसिनु भनेर मैले नेपालीमा चाहिँ यसरी लेखाएको छु है त, गरिसिनुहुन्छ। फोदा भनेको हेर्नु, अब फोसिदा भनेको चाहिँ हेरिसिनुहुन्छ, हेरिसिन्छ भनेको क्या, एकदम रेस्पेक्ट गरेर, एकदमै पहिला पहिलाको राजाहरूको पालामा त्यसरी बोल्छ नि, अहिले पनि त्यो व्यक्तिहरू छन् होइन, हो त्यसरी बोल्ने चाहिँ बनाउँछ सीले चाहिँ, आदरार्थी बनाउँछ भन्नु खोजेको है सामान्य क्रियालाई। फोनेदा भनेको पठाउनु, फोनेसिदा भन्यो भने पठाइसिन्छ, पठाइसिनु भनेको। एकता भनेको पढ्नु, इल्गु सिदा भन्यो भने पढिसिन्छ भनेको क्या, सिदा लगाएको। फाचिम छ भने ऊ सिदा लगायो, फाचिम नभएको भएर सिधा सिधा लगायो, तर दाभन्दा अगाडि आउनुपर्छ ल लेख्दाखेरि चाहिँ। यस्तो वर्ड यसरी चाहिँ धेरै बोल्दैन कोरियामा, र पनि यो कुरा सिकिरह्यो भने सजिलो। कहिलेकाहीँ यसरी बोलिदिन्छ तपाईँहरूलाई, त्यही भएर अचम्म मान्नु होला होइन, अलि बढी नै आदर गरेर बोलिदिन्छ क्या तपाईँहरूलाई, त्यही भएर कन्फ्युज नहुनु होला भनेर सिक्नलाई है त। मक्ता भनेको खानु, मक्ताको चाहिँ आफ्नै स्पेसल वर्ड छ ल, यसमा सिधा थुसिदा भन्नुपर्छ, यसलाई चाहिँ थुसिदा, खानुको खाइसिनु भनेर है त। छुदा, छुदा भनेको दिनु, छुदाको पनि आफ्नै स्पेसल शब्द छ, थुरिदा। थुरिदा भनेको टक्र्याउनु, दिनु नै हो, टक्र्याउनु क्या है, टक्र्याउनु, दिनुकै आदरार्थी क्रिया हो ल। थुरिदा, मक्ताको थुसिदा अनि छुदाको थुरिदा, यिनीहरूको चाहिँ आफ्नै स्पेसल वर्ड भएको भएर याद गर्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ छादा। छादा भनेको सुत्नु, छादा भनेको सुत्नु। अनि छुमुसिदा, यसको पनि आफ्नै स्पेसल वर्ड भएको, छुमुसिदा भनेको सुतिसिन्छ भनेको, सुतिसिन्नु भनेको। यसरी सी सी लगाएकोहरू चाहिँ आदर सामान्य क्रियामा यस्तो सी सी लगाएर आयो भने क्रियापदहरूमा, क्रियाहरू भर्बहरूमा सी सी लगायो भने त्यो चाहिँ आदर गरेको भनेर बुझ्नुहुन्छ है त। यो सामान्य क्रिया भयो यो मक्ता। अनि थुसिदा भन्यो भने त्यही क्रिया सामान्य क्रियालाई आदरार्थी क्रियामा चेन्ज गरेको क्या। जस्तै कि हजुरबा आफूभन्दा ठुल्ठुलो आदर गर्ने मान्छेहरूलाई थुसिदा, थुस्यो होइन, त्यसरी भन्छौँ क्या, त्यसरी बोल्छ नि, खाइसिनु न भनेर बोलेको कि खास चाहिँ है। आइसिनु, गइसिनु, गइस्यो, आइस्यो, खाइस्यो भनेको जस्तो हो क्या सिधा लगायो भने है त। ओके, त्यति गाह्रो चाहिँ छैन है 여러분। ल मेरो भिडियो सुरुदेखि नै हेरिरहनु भएको छ, बुझिरहनु भएको छ भने कमेन्ट गरेर मैले हेरिरहेको छु भनेर भन्नुहोस् है त, जो कहिले हो भने। ओके, ल हुन्छ, इक्जाम्पल हेरौँ ल। इक्जाम्पल, 할아버지께서 주무셨어요. 주무셔요. 할아버지께서 주무셔요. यो इलाई य गर्ने हो नि त आयो योमा चेन्ज गर्दाखेरि होइन। मैले अगाडि कति 3 कि 4 मा पढाएको छु नि आयो यो खोल्ने। 할아버지께서 주무셔요 भनेको हजुरबा चाहिँ सुत्नुहुन्छ। यो केस चाहिँ एकदम आदरार्थी के को? उन नुन इगाको आदरार्थी हो। उन्नुन इगाको आदरार्थी भाषा हो यो केस है। अब हामी कोरियामा साउहरूसँग बोल्दा साजाङनिम केस, साउले चाहिँ बोलाउनु भयो भन्नु भने साजाङनिम केस के भन्ने हो? फुरुसयो होइन, बोलाइसिनु भयो भन्ने हो होइन। हाराबोजी साजाङनिम केस भनेको साजाङनिमले चाहिँ भनेको। अब यो हाराबोजी केस छुमुसयो, छुमुसयो भनेको चाहिँ हजुरबा चाहिँ हाराबोजी गा छुमुसयो भनेको हो क्या। हाराबोजी गा छुमुसयो अथवा हाराबोजी नुन छुमुसयो। फाछिम छ भने उन र इ लगाउने हो, छैन भने नुन र गा लगाउने हो नि। यसको अर्थ चाहिँ, चाहिँ अथवा ले भन्ने लाग्छ। अब यो सेन्टेन्समा हजुरबा चाहिँ सुत्नुहुन्छ भनेको क्या आधार गरेर हाराबोजी के छ छुमुसयो, हजुरबा चाहिँ सुत्नुहुन्छ। सुत्नुहुन्छ भन्दा पनि यहाँ नेपालीमा ट्रान्सलेट गर्छ हेर्नु त, हजुरबा सुतिसिनुहुन्छ, हजुरबा चाहिँ सुतिसिनुहुन्छ भन्नु खोजेको छुमुसयो भन्यो भने। अब यो भनेको यी तलको भनेको हाराबोजी गा छायो, हजुरबा सुत्नुहुन्छ भने हो क्या खास। हाराबोजी गा छायो सामान्यतया भयो भने अलि बढी नै नोफिम एकदम आदरार्थी गरेर बोल्दा चाहिँ हाराबोजी के छ छुमुसयो, हजुरबा चाहिँ सुतिसिनुहुन्छ। हाराबोजी छायो नै भनेको है, अथवा हाराबोजी नुन छायो, त्यो कथा एउटै हो। हाराबोजीका छायो, हाराबोजी नुन छायो, उस्तै उस्तै हो, अलिकति नुकिम फरक भए पनि सेम अर्थ लाग्छ, चाहिँ चाहिँ भन्ने है त। मेरो भिडियो एकदेखि नै हेरिरहनु भएको छ भने मैले ग्रामर यसरी 10 मिनट जति पढाएर लेसन सुरु गरेर आएको छु, त्यहाँ तपाईँहरूले राम्ररी बुझ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने कमेन्टमा सोध्न सक्नुहुन्छ तपाईँहरूले, अप्ठ्यारो नमानिकन म आन्सर सकभर दिने कोसिस गर्नेछु 여러분। ल हुन्छ, अब अर्को इक्जाम्पल हेरौँ यसैलाई है त। अर्को इक्जाम्पल हेरौँ। ल इक्जाम्पल हेरौँ। अमनी केस, अमनी केस योरी हास्यो। सिधाको यो सीको आयो आयो गर्दाखेरि इलाई यमा बदल्ने भनेर मैले पहिला सिकाएको थिएँ नि त होइन। यमा सिधै य अनि यो थप्ने अनि य है। च्याप्टर 3 कि 4 मा छैन आयो योको बारेमा। ओके, अमनी केस योरी हास्यो भनेको आमाले, अब यो ले पनि हो चाहिँ पनि हो नि त, इ र गाको अथवा नुनको नोफिमाल हो क्या, यो आदरार्थी केस हो ल। आमाले खाना बनाइसिनु भयो भनेको यो हास्य यो आएको भयो। आमाले खाना बनाइसिनु भयो। अब यहाँ के छ अर्थ यहाँ ले भयो, किनभने इ र गाको काम पनि गर्यो नि। अमनी केस योरी हास्यो, आमाले खाना बनाइसिनुहुन्छ। यो अमनिगा योरी हेयो भनेको हो क्या सामान्यतया। अमनिगा आमाले योरी हेयो खाना बनाउनुहुन्छ, आमाले खाना बनाउनुहुन्छ नै भनेको हो। अमनी केस योरी हास्य एकदमै आदरार्थी, एकदम नोफिमाल, एकदमै आदरार्थी भाषामा बोलेको हो क्या यो चाहिँ है। डिफ्रेन्स चाहिँ त्यस्तो केही पनि छैन। नर्मली तपाईँहरूले यति धेरै आदर गरेर बोल्न आउँदैन भने नर्मली यही सेन्टेन्स बोल्दा हुन्छ। अमनिगा योरी हेयो, साजङनिमी फुल्लयो, साउले बोलाउँछ, यसरी बोल्दा पनि हुन्छ। धेरै भाषा आदर गरेर बोल्दाखेरि चाहिँ साजाङनिम के छ गर्ने हो क्या है। ल अब अर्को ग्रामर, त्यो सिसीले चाहिँ आदरार्थी बनाएको हो भन्ने कुरा मैले तपाईँहरूलाई बताएँ। भिडियो ब्याक गरेर हेर्न सक्नुहुन्छ अझै बुझ्नु भएन भने। त्यति साह्रो जटिल चाहिँ छैन ल बुझ्नलाई। यदि 1 देखि 8सम्म हेरेर आउनुभएको छ भने, मेरो स्टुडेन्टहरू हो भने चाहिँ मेरो भ्युवर रेगुलर हेरिरहने भ्युवर च्याप्टर अपलोड भएसम्म हेरिरहने दर्शकहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले बुझ्नुहुन्छ है त। अब क्रिया तथा विशेषण भिएसटी अथवा एडजेक्टिभसँग गो अनि नाउन छ भने चाहिँ इगो लगायो भने यो चाहिँ के हो त हेरौँ है। यो अर्को ग्रामर, दुई वा सोभन्दा बढी, दुई वा सबभन्दा बढी वाक्यलाई, दुई वा सबभन्दा बढी वाक्यलाई जोड्दा प्रयोग गरिन्छ यो गो चाहिँ।
गो चाहिँ दुई वा दुईभन्दा बढी वाक्यहरू जोड्दाखेरि प्रयोग गरिन्छ, जसको नेपालीमा अर्थ हुन्छ एर भन्ने अर्थ लाग्छ। नेपालीमा यो गोको अर्थ हो एर। दुई वा दुईभन्दा बढी वाक्यहरू जोड्दाखेरि प्रयोग गरिन्छ, यसको अर्थ नेपालीमा एर हो। जस्तै भिएसटी अथवा एडजेक्टिभमा प्लस गो गर्ने, नाउन छ भने इगो गर्ने है त। ल, हादा, हादा भनेको गर्नु होइन। भिएसटी के हो त? दा हटाएपछि बाँकी भएको भाग, अगाडिको भाग सबै दा भिएसटी हो होइन, भर्ब स्टेम। गर्नुको अब गो जोड्नु भयो भने, सूत्र अनुसार गो जोड्नु भने हागो, हागोको अर्थ अब के हुने भयो? गरेर, गरेर। मक्ता भनेको खानु, मक्ता भनेको खानु, खानुमा दा हटाउनु भयो, भिएसटी के रह्यो? मक रह्यो। मकमा अब गो जोड्नु भयो, मक्को, मक्को भनेको अब खाएर। अर्को फोदा, फोदा भनेको हेर्नु, फोदाको यो दा हटेपछि भिएसटी के रह्यो? फो। गो जोड्नु भयो, फोगो, अब हेरेर। छुदा भनेको दिनु, दा काटेपछि भिएसटी के रह्यो? छु मात्र रह्यो, अब छुगो भनेको दिएर। अर्को छोत्था, छोत्था भनेको राम्रो हुनु होइन, राम्रो हुनुको दा हटायो भने छो मात्र रह्यो भिएस के अरे एडजेक्टिभको होइन, दा हटेपछि रहेको भाग। अब के लगाउनु भयो? गो लगाउनु भयो, छोक्खो भनेको अब राम्रो भएर। यसरी दुई वा दुईभन्दा बढी वाक्यहरू जोड्ने काम गर्दछ यो एरले, के अरे गोले, जसको अर्थ नेपालीमा हुन्छ एर है त। इक्जाम्पल हेरौँ। ओके, इक्जाम्पल हेरौँ। ल इक्जाम्पल, आछिमे, आछिमे बिहानमा 샤워했어요। नुहाई धुवाई गरे। 샤워 हादा इङ्ग्लिसमा सावर हादा नुहाए भनेको है त। आछिमे 샤워했어요। बिहान नुहाए। 밥을 먹었어요। भात खाएँ। दुईटा वाक्य भयो नि त यो त होइन। त यही कुरालाई दुईटा वाक्यलाई एउटै वाक्यमा भन्दाखेरि, जोडेर भन्दाखेरि कसरी भन्ने त भन्दाखेरि बिहान नुहाए भात खाएँ, दुईटा वाक्यलाई एउटै बनाउँदाखेरि आछिमे, आछिमे बिहानमा 샤워하고 नुहाएर, अब एर हो नि त होइन। 샤워하다 भनेको नुहाउनु, हादाको दा काटेपछि हा मात्र रह्यो अनि गो जोड्यो होइन, दा हटाएर 샤워하고, 샤워하고 बिहान नुहाएर 밥을 먹었어요। भात खाएँ। बिहान नुहाएर भात खाएँ। 샤워하다 भनेको नुहाउनु होइन, अनि हादाको दा काटेर गो जोड्नु भयो एर होइन, नुहाएर भात खाएँ। दुईटा वाक्यलाई एउटै बनायो। आछिमे 샤워했어요। बिहान नुहाए अनि 밥 먹었어요। भात खाएँ। दुईटा वाक्य चाहिँ एउटै बनाउँदाखेरि एर, दुई वा दुईभन्दा बढी वाक्यहरू जोड्दाखेरि यसको प्रयोग गरिन्छ है त, जसको अर्थ नेपालीमा एर हुन्छ है त। 여러분 त्यति गाह्रो छैन है, 어렵지 않아요। 안 어려워요। त्यति गाह्रो छैन 여러분। हुन्छ, अब हामी सिधै लेसनलाई सुरु गरौँ। ओके, लेसनलाई सुरु गरौँ हामी है त। हुन्छ, लेसनमा खाजोक, ल हेर्नु त, खाजोक, खाजोक भनेको परिवार, खाजोक भनेको परिवार, नाउन होइन परिवार। तर खाजोक अरू अरू भाषा कन्टेक्समा पनि धेरै युज गर्छ, सिमिलर वर्डहरू छ खाजोकको। खाजोक भनेको परिवार भयो नाउनमा लिँदाखेरि भन्ने। अर्को सिक्कु पनि भन्छ क्या, सिक्कु, सिक्कु चाहिँ सेन्टेन्सहरूमा आउन सक्छ, वाक्यहरूमा। सिक्कु भनेको नि परिवारलाई नै जनाउँछ ल। तर परिवार भन्यो भने सिक्कु सिक्कु गरेर भनिँदैन, खाजोकै भन्नुपर्छ। तर खाजोकको सिमिलरहरू चाहिँ सिक्कु पनि हो, सिक्कु। अनि खागु पनि हो। खागु फेरि कस्तो हुन्छ नि, खागु भनेको फर्निचर पनि हो, परिवारसँग पनि रिलेट हुन्छ क्या। सिक्कु भनेको एउटै घरमा एउटै छाना मुनि बस्ने परिवारको सङ्ख्याहरू जनायो। खागुले पनि एउटै छाना मुनि बस्ने व्यक्तिहरू जनायो होइन। अनि अर्को खाजङ, खाजङ भनेको पारिवारिक, खाजङ भनेको नि एकै ठाउँमा बस्ने परिवारै भन्ने जनायो होइन। 잠깐만요, यो किन निलो आयो? 이거 돼요? 안 돼. 오케이. 괜찮아요. ल ठिक छ, ठिक छ, ल 괜찮아요. ल खाजोक परिवार हो। अनि यसको सिमिलर जनाउनेहरू सिक्कु पनि भन्छ, खागु पनि भन्छ, खाजङ पनि भन्छ। यो तिनटैले परिवारलाई नै जनाउँछ, इन्डिकेट गर्छ। प्राय अरू अरू सेन्टेन्समा पनि आउँछ, इक्जामहरू पनि आइरहेको भएर यसको सिमिलर मिनिङहरू हो भनेर बुझ्नुपर्छ ल। सिक्कु, खागु, खाजङ। ल हेरौँ, इरुम, इरुम भनेको नाम। अब यही इरुमलाई पनि एकदमै आदरार्थी भाषामा सङ्घाम भन्छ क्या, सङ्घाम एकदमै आदरमा।
जस्तै कि ठुला बडा मान्छे 성함 어떻게 되세요 होइन, 성함 어떻게 되세요 भन्यो भने, 되세요 भन्यो भने नाम के हो तपाईँको भनेको, 이름이 뭐예요 नर्मल भयो भने 성함이 어떻게 되세요 भने हजुरको नाम चाहिँ के हो भनेर सोधेको रेस्पेक्टमा है त। छिप भनेको घर भयो, छिपको आदरार्थी अर्को भाषा के हो? थेक। थेक भनेको निवास हो क्या, यो थेक भनेको निवास हो, छिप भनेको घर हो, थेक भनेको निवास। नाइ भनेको उमेर भयो भने यन्से, एकदम आदरार्थीमा उमेरलाई यन्से भनिन्छ। यन्से अत्तके थेसयो भनेर सोध्यो भने 성함이 이름이 뭐예요 भनेको 이름이 뭐예요? 뭐예요? 네, 잠깐만요. 네, 이름이 뭐예요? 이름이 뭐예요 भनेकै अब आदरार्थीमा भन्दाखेरि नर्मली 이름이 뭐예요 भनिन्छ होइन, 이름이 무엇입니까? 이름이 뭐예요 भनिन्छ भने एकदमै आदर गरेर बोल्नु पर्यो भने 성함, 이름को सट्टा 성함이 어떻게, 성함이 어떻게 되세요? 네, 네, 성함이 어떻게 됐어요? 되세요? 잠깐만요. 네, 똑같아요. एउटै होला, सेम हो। 네, एउटै होला। 이름이 뭐예요? 성함이 어떻게 됐어요? 성함이 어떻게 되세요 भनेको चाहिँ एकदम आदरार्थी हो, एकदम बुजुर्गहरूसँग बोलेको है। 이름이 뭐예요 चाहिँ सामान्य भयो। अब उमेर सोद्धाखेरि 몇 살이에요 भन्छ होइन, 몇 살, 몇 살이에요, 몇 살이에요 उमेर सोद्धाखेरि होइन। अब यसैलाई अलि योभन्दा अलिकति अपडेट आदर गर्नु पर्यो। नाइगा उमेर चाहिँ 어떻게, 어떻게, 네, 어떻게 되세요? 네, 네, 어떻게 되세요? 네, 네, 나이는 어떻게 되세요? अथवा 연세, त्योभन्दा नि बढी उमेर गरेर चाहिँ 연세, 연세가 어떻게 되세요? सेम है त, सेम। ल, यसरी तपाईँहरूले बोल्न सक्नुहुन्छ। 이름이 뭐예요? 이름이 뭐예요 भन्यो भने 이름이 뭐예요? नाम के हो? नर्मल ठिक छ, क्याजुअली बोलिन्छ कोरियामा। तर एकदमै आदराती गरेर बोल्नु पर्यो भने 성함이 어떻게 되세요 भन्ने हो है। 성함이, 이름को सट्टा 성함। अनि 몇 살이에요 कति वर्ष हो भन्दाखेरि 나이가 어떻게 되세요 अलि आदर गरेको। त्योभन्दा नि बढी आदर गरेर सोध्ने हो भने 연세가 어떻게 되세요। 연세 चाहिँ पुरै हजार 70-80 वर्ष पुगेकोहरूलाई बोल्दा युज हुन्छ है। नर्मली 40-50हरूलाई नाइ युज गर्दा राम्रो, किनभने धेरै 연세 भन्दा पनि धेरै आदर गर्दा पनि मलाई बुढो भन्ठान्यो भनेर पनि अलिकति कोरियनहरू एजलाई एकदम उ गर्छ क्या। अनि अलि बुढाबुढी देखे पनि कस्तो कलिलो देख्नु हुँदो रहेछ भन्यो भने खुसी मान्छ ल। उसको तपाईँ त बुढो देखिनुहुन्छ भनेर रिसाउँछ बुढाबुढी देख्यो भने। ओके ल, 할아버지, 부모님, 잠깐만요. 할아버지बाट हेरौँ ल, सुरुदेखि नै हेरौँ। ओके, मैले यो मेटेँ, भिडियो ब्याक गरेर हेर्नुहोस् है तपाईँहरूले। ल ल हेरौँ, परिवारमा को को हुन्छ खाजोकमा होइन। 할아버지, 할아버지, 할머니, हजुरबुवा हजुरआमा। त्योभन्दा अगाडि साइडको हेरौँ ल, परिवारको मानिसहरू मेम्बरहरू हेर्नुभन्दा अगाडि यता हेरौँ। इत्ता भनेको हुनु, अब इत्ताको पनि आदरार्थी के छ? खेसिदा। खेसिदा भनेको हुनुहुन्छ, होइसिन्छ भनेको खेसिदा। मक्ता भनेको खानु अघि भने, थुसिदा अघि मैले भने, अनि अर्को छाप्सुसिदा। छाप्सु कोरियनहरूले पनि बढी युज गर्दैन ल यो छाप्सुसिदा, मैले प्रायः युज गरेर छाप्सुसिया सयो भन्दाखेरि अँ मोराको गरिरहेको थिएँ कि, त्यही भएर है छाप्सुसिदा नै भन्छ, मिल्छ। थुसिदा छाप्सुसिदा सायद मेरो प्रोनाउन्सिएसन एकुरेट ठिक भएन होला, उनीहरूले अलिक कन्फ्युज भयो होला सायद होइन। छाप्सुसिदा थुसिदा युज गर्छ, तर छाप्सुसिदा अहिले त्यति युज, यस्तो धेरै रेस्पेक्टिभ वर्ड धेरै युज गर्दैन, खेसिदासम्म गरेको थाहा छ, अरू त्यति युज गर्दैन है त। छादा सुत्नु, छुमुसिदा सुतिसिन्छ, मारादा कुरा गर्नु बोल्नु, माल्सुम हाँसिदा कुरा गरिसिनुहुन्छ। मारादाको चाहिँ कुरा गर्नुको चाहिँ माल्सुम हासिदा कुरा गरिसिनुहुन्छ। आफुदा, आफुदा भनेको बिरामी हुनु, दुख्नु होइन, त्यसलाई चाहिँ के भन्छ? फ्यनछानु सिदा, फ्यनछानु सिदा है। एकदमै आदरार्थी हो ल यसको ठेक, यिनीहरूको चाहिँ स्पेसल वर्डहरू भएकोले याद गर्नु पर्यो तपाईँहरूले। आफुदा भनेको फ्यनछानु सिदा, बुढाबुढी। अब परिवारको मेम्बरमा जाउँ। हाराबोजी, हालमनी, हजुरबुवा हजुरआमा। अनि त्यसपछि के हो त? आबोजी, आबोजीलाई सर्टकटमा आप्पा पनि भन्छ। अनि अमनी, अमनीलाई अम्मा। उहाँहरू दुइटै के हो त? फुमोनिम, बुवा र आमा फुमोनिम। निम भनेको सी, आदर गरेको हो नि त होइन, बोल जी जस्तै जोडेको तर आदरार्थी निम। फुमोनिम अभिभावक ज्यू भनेको हो नि होइन। तर यो अभिभावक कसरी बनेको भन्दाखेरि अमनी र आबोजी खासमा ओरिजिनल कोरियनमा फुच्छिन भन्छ क्या बुवालाई। फुच्छिन, फुच्छिन भनेको बुवा हो है। आप्पा, आबोजी, आबोजी हो क्या यो फुच्छिन, आबोजी है। आচ্ছা 잠깐만요। आबोजी, आबोजी। अनि मोछिन भनेको अमनी हो क्या खास। मोछिन यो न्युजहरूमा लेख्छ प्राय, न्युजहरूमा, कोरियन न्युजहरूमा आउँदाखेरि, त्यही भएर बताइदिएको मात्रै हो, याद गर्नु त पर्दैन। फुमोनिम भनेर थाहा भएछ है त। अमनी, आबोजी अमनीको यो अगाडिको भागहरू लिएर फुमो गरेको हो क्या। बुवाको फु लियो अनि आमाको मो लियो, फुमो गरेको। अब आदरार्थी के जोड्यो? निम जोड्यो, फुमोनिम भनेको हो क्या है। फुमोनिम भनेको अभिभावक, प्यारेन्ट्स है त। यो निम आदरार्थी हो नि त, सजाङनिम भनेर निम। ओके, ज्यू भनेको है त। ल हुन्छ, हामी तल जाउँ चाहिँ। सिन्सियर स्टुडेन्टहरूले चाहिँ डिपली नै सिकोस् भनेर मैले त्यो एक्स्ट्रा मिनिङहरू पनि बताइदिएको ल। सिन्सियर हुन्छ नि, म गर्छु, म कोरिया जान्छु, म पासै गर्नु छ, भए हुन्छ नभए हुन्न भन्दा पनि गर्नै पर्छ भन्नेहरूलाई अझै राम्ररी डिपली, त्यस्तो मान्छेहरूलाई अझै पढ्छ नि त, त्यही भएर है यो दिएको चाहिँ। ल अब बुवा र आमाको सन्तानहरूमा नाम्जा, नाम्जा यदि ना भनेको म अब केटा, परिवारमा म केटा हो भने मैले के के भन्नु पर्यो त? नुना, नुना केटाले चाहिँ दिदीलाई नुना, नुना भनेको दिदी, अनि दाईलाई यङ भन्नुपर्छ केटाले, यङ, यङ। केटा हो भने नाम्जा। यदि म केटा हो भने ना भनेको म, नाम्जा भनेको केटा। मेरो दिदी छ भने नुना भन्ने हो, नुना। अनि दाई छ भने यङ भन्ने हो केटाले। यदि अनि उसको श्रीमती छ भने, केटाको श्रीमती छ भने श्रीमतीलाई आने, आने। अनि बहिनी छ भने यदोङसेङ, यजाको य लिएर अनि थोङसेङ, यदोङसेङ बहिनी। अनि नाम्जाको नाम लिएर थोङसेङ, नामदोङसेङ भाइ। नामदोङसेङ भनेको भाइ, यदोङसेङ भनेको बहिनी। थोङसेङ भनेको भाइ बहिनी हो, य र नाम भनेको केटा र केटी हो है त। यदि परिवारमा म केटी हो भने यजा, ना यजा। यदि म केटी हो भने मैले दिदीलाई अन्नी भन्नुपर्छ, अन्नी। केटी हो भने दिदीलाई अन्नी भन्नुपर्छ। अनि दाईलाई ओप्पा, ओप्पा। यदि म परिवारमा केटी हो भने दिदीलाई अन्नी भन्नुपर्छ, दाईलाई ओप्पा भन्नुपर्छ। अनि मेरो श्रीमान छ भने नामफ्योन, श्रीमानलाई नामफ्योन भनेर भनिन्छ। भाइ बहिनी चाहिँ एउटै हो, यदोङसेङ बहिनी, नामदोङसेङ भाइ है। दाईलाई, केटीले दाईलाई बोलाउँदा ओप्पा भन्नु पर्यो, दिदीलाई बोलाउँदा अन्नी भन्नु पर्यो, र केटाले दिदीलाई बोलाउँदा नुना भन्नु पर्यो र दाईलाई बोलाउँदा ह्यङ भन्नु पर्यो है केटाहरूले चाहिँ। यो चाहिँ अलिक फरक छ बोलाउँदा। अनि कोरियामा चाहिँ केटा र केटी गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने, जोडी छ भने उनीहरूले पनि एकले अर्कालाई ओप्पा नुना भनेर बोलाउँछ। केटाले केटीलाई नुना भनेर बोलाउँछ अनि केटीले केटालाई ओप्पा भनेर बोलाउँछ। यदि उनीहरू बोयफ्रेन्ड, जिएफ र बिएफमा पनि ओप्पा अन्नीको प्रयोग गर्छ ल है। जिएफ बिएफमा ओप्पा अन्नीको प्रयोग गर्छ र घरमा परिवारमा पनि ओप्पा अन्नीको प्रयोग गरिन्छ ल, दाई दिदी भनेर बोलाइन्छ। कोरिया अलि सिक्दै गयो भने सुरुमा गनदर सिक्दाखेरि सजिलो लाग्छ, अनि पछि तरिकाहरू बुझ्दै जाँदा ग्रामेटिकल चाहिँ अलिकति खिचडी चाहिँ पाक्छ है कोरियन, त्यस्तो छ। सजिलो ल्याङ्ग्वेज त बन्छ र पनि पढ्दाखेरि चाहिँ अलिकति झ्याउ चाहिँ हुन्छ। र पनि एनिवे नसक्ने चाहिँ फेरि केही पनि छैन हेर्नु। ल अब हेरौँ, अब यो चाहिँ यता हेर्नु ल, अब उसको श्रीमान श्रीमती, नाम्जा केटा हो भने आने श्रीमती, केटी हो भने नामफ्योन श्रीमान। अब उनीहरूबाट जन्मिएको बच्चाहरू के त? छोरा छ भने आदिल, छोरा छ भने आदिल, छोरी छ भने ताल। छोरीलाई ताल भनिन्छ, छोरालाई आदिल भनिन्छ। अब अर्को हेरौँ नेक्स्ट, यहाँ यङजे, यङजे भनेको चाहिँ दाजुभाइ ल, यङजे भनेको दाजुभाइ, यङजे भनेको दाजुभाइहरू। छामे भन्यो भने दिदीबहिनी, दिदीबहिनीहरू। यङजे भन्यो भने दाजुभाइ, छामे भने दिदीबहिनी, अनि नाम्मे भन्यो भने दाजुभाइ र दिदीबहिनी। भनेको मतलब के, कसैको घरमा छोरै छोरा मात्रै हुन्छ नि, दाजुभाइ मात्रै हुन्छ नि त यङजे। अनि कसैको घरमा छोरी छोरी मात्रै हुन्छ नि त नाम्मे। अनि कसैको घरमा चाहिँ छोरा छोरी दुइटै हुन्छ नाम्मे, ए सरी छामे दिदीबहिनी भयो, अनि नाम्मे भनेको छोरा छोरी दुइटै हुनु चाहिँ परिवारको स्ट्रक्चर हो ल। कसैको घरमा छोरी जन्मियो भने छोरै छोरा मात्रै भयो भने यङजे, मेत म्यङ इसयो यङजे भन्यो भने यति म्यङ इसयो। अनि छामे मेत म्यङ इसयो भने यति दिदीबहिनी छौँ हामी भन्छौँ होइन। नाम्मे भन्यो भने हामी दाजुभाइ दिदीबहिनी, दाइ एउटा भाइ एउटा, अथवा दिदी एउटा भाइ एउटा, दाइ एउटा बहिनी एउटा, यसरी नाम्मे रहन्छ ल। ओके, यङजे भनेको केटै केटा मात्रै, दाजुभाइ भनेको ल। अनि छामे भनेको दिदीबहिनी, नाम्मे भनेको दाजुभाइ दिदीबहिनी दुइटै पर्यो नाम्मे। जस्तै मेरो घरमा नाम्मे छौँ हामी, हाम्रो परिवारमा नाम्मे, नाम्मे भनेको मेरोमा तिनवटा बहिनी छ अनि दाइ भाइ, दाइ एउटा छ भाइ एउटा छ, म नाम्मे भन्छु मेरो परिवार बताउनु पर्यो भने। र तपाईँको परिवारमा दिदीबहिनी छैन, हामी यङजेमा दुईजना दाजुभाइ मात्रै छ भने यङजे। तपाईँको घरमा दाजुभाइ छैन दिदीबहिनी मात्रै छैन, हामी छामे सेमिङ हिसाब हामी तिन दिदीबहिनी छौँ, अरू छैन भन्दाखेरि यसरी केटाकेटी नै मिक्स छ भने नाम्मे भनेर लानु पर्यो परिवारमा होइन। केटै केटा छ भने यङजे, केटी केटी छ भने छामे है। ल अब मिनिङहरू हेर्नु तपाईँहरूले। पिज्जा, पिज्जा भनेको पिज्जै भइहाल्यो, फिजा, फिजा गर्छ, पिज्जा हो फिजा। फिबिम्फाप, फिबिम्फाप भनेको खाना हो, नेपालीलाई एकदम मनपर्छ सायद सुरुमा जाँदाखेरि। तरकारीहरू, काँचो तरकारी, गाजर मुला काँक्रो सागपातहरू सब मिसाएर अनि भातेको चरा मिसाएर अन्डा हाफ हाफ पाकेको अम्लेट मिसाएर अनि मसला हुन्छ अनि सब मिसाएर मुछेर फिबिदा गरेर खाने भात हो क्या। फिबिदा भनेको मिसाउनु हो क्या, फिबिदा रगडेर, फिबिदा भनेको के हो, मोलेर खाने भात हो क्या। फिबिमफाप भनेको भातलाई काँचो तरकारीहरूसँग मसला हालेर मोलेर खाने भात हो फिबिमफाप। फिबिदा भनेको मोल्नु हो क्या है त। फिबिमफाप मिक्स राइस भनेर भनिन्छ इङ्ग्लिसमा ट्रान्सलेट गर्दा। मादाङ, मादाङ भनेको आँगन हो ल, आँगनलाई मादाङ भन्छ ल। मादाङ भनेको आँगन, घर अगाडि पिँढीभन्दा अलिक अगाडिको भाग आँगन। छाङमुन भनेको झ्याल, ताक्ता भनेको सफा गर्नु, पुछ्नु, ताक्ता भनेको पुछ्नु है। 여러분 मिनिङहरू चाहिँ नै 바로 갑시다। अब यो एक्सर्साइजहरू छ होइन र यो एक्सर्साइजहरू अब रेस्पेक्टिभ वर्ड तपाईँले सिक्नुभयो, आदरार्थी क्रियालाई आदरार्थी क्रिया बनाउने कुराहरू सिक्नुभयो कि होइन। अब कसरी गर्ने भन्दाखेरि खिरिमुल फोगो, अब हेरेर यो गो हामीले पढ्यो नि अघि होइन, दुईटा वाक्यलाई चित्रलाई हेर अनि वाक्य कम्प्लिट गर भन्न खोजेको हो नि त। चित्र हेर्नुहोस्, वाक्य कम्प्लिट गर्नुहोस्, दुईटा वाक्यलाई एउटै बनाएको। खिरिमुल फोगो चित्रलाई हेरेर मुन्जाङल वाक्यलाई वान्सङ हासेयो पुरा गर्नुहोस्। खिरिमुल फोगो मुन्जाङल वान्सङ हासेयो चित्रलाई हेरेर वाक्यलाई पुरा गर्नुहोस्। अब हेरौँ एक नम्बरको फोगी हेरौँ इक्जाम्पल। हालमनी जस्तो छैन, अलि उमेर देखेको छ। हालमनीगा हजुरआमा चाहिँ माल्सुम हासिब सिदा हासिम निदा भनेको छैन, हजुरआमाले कुरा गर्नुहुन्छ, हजुरआमाले कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ भनेको हजुरआमा बोल्नुहुन्छ भनेको हल्मनिगा माल्सुम हासिम निदा, हजुरआमा चाहिँ कुरा गर्नुहुन्छ। माराधाको माल्सुम हासिदा हो नि त होइन, हासिम निदा गरेको छ होइन। अब हाराबजीगा हजुरबा चाहिँ के हो त, यहाँ केस लाउन नै पाइन्छ यो गएको ठाउँमा ल, केस युज गर्न पाइन्छ है त। हाराबजीगा के सुत्नु भएको छ, छादा, छादालाई अब छुमुसिदा हुन्छ होइन, छुमु, छुमु एकदम औपचारिक भाषामा बोल्नु, छुमु सिदाको सिदा होइन, छुमुसिदा सुतिसिनुहुन्छको दा काटेपछि भिएसटी छुमुसी रहेपछि अब के हो त, फाचिम छैन, सिमनिदा लगाउनु पर्यो होइन, छुमु सिमनिदा, निदा बनिदा पढिसक्नु भएको छ नि होइन। ने हाराबजीगा छुमु सिमनिदा, हजुरबा चाहिँ सुतिसिनुहुन्छ। अब हालमनिगा आछिमुल मक्ता, मक्ता भने खाजा हो नि, थुसिदा, थुसिमनिदा, थुसिमनिदा, हालमनिगा आछिमुल थुसिमनिदा, हजुरआमाले बिहान खाना खाइसिनुहुन्छ अथवा छाप्सुसिदा, छाप्सुसिमनिदा, छाप्सुसिमनिदा खाइसिनुहुन्छ। अब खेसिदा घरभित्र बसिरहनु भएको छैन। हाराबजीगा फाङे, हजुरबा चाहिँ कोठामा, फाङे कोठामा। अब इत्ता छ भन्नु पर्यो होइन, इत्ताको के हो त, खेसिदा होइन, खेसिदा होइसिनुहुन्छ भन्नु खोजेको होइन, खेसिदा इत्ता भने खेसिदाको अब खेसिमनिदा, खेसिमनिदा ने इस्सुमनिदाको खेसिमनिदा हो बढी है, मक्सुमनिदाको थुसिमनिदा हो, छामनिदाको छुमुसिमनिदा हो, मारहामनिदाको मालसुमासिमनिदा हो है त। यसरी बोलेको हो है। अलिकति अगाडिदेखि हेर्नु भने तपाईँले ध्यान गर्नुभयो भने यो कुरा बुझ्नुहुन्छ है, त्यति गाह्रो छैन है यो खासमा। ल तल जाउँ हामी। ल अघिको हामीले सुरुमा सिकेको ऊ यही हो। ल उसी फाचिम छ भने ऊ, छैन भने सी मात्र लगाएर उसी, जसले सामान्य क्रियालाई अथवा सामान्य विशेषणलाई आदरार्थी क्रिया अथवा आदरार्थी विशेषणमा बदल्ने काम गर्छ है त। उसी चाहिँ थोङसा 형용사에 붙어 क्रिया तथा विशेषणमा टाँसेर मुन्जाङे छुच्छेगा भनेको वाक्यको कर्तालाई, विषयलाई अथवा सब्जेक्टलाई, कर्तालाई, मेन व्यक्तिलाई नोफिमे आदर गर्दै, नोफिदा भनेको अल्ग्याउनु भनेको है, आदर गर्ने थेसाइमुल नाथानेन्दा, आदर गर्ने कुरालाई दर्शाउँछ, नाथानेन्दा दर्शाउँछ। फाछिम छ भने चाहिँ उसी लगाउने। अब जस्तै एकता भनेको पढ्नु, इल्गुसेयो पढ्नुहोस्, इल्गुसिप्सियो पढिसिनुहोस्, इल्गुसिमनिदा पढिसिनुहोस्, पढिसिनुहुन्छ। फाचिम छैन भने अथवा ल पनि छ भने त्यसलाई नभएको जस्तै मान्ने। लको बारेमा मैले बताएन अरे, इरेको र ल भएको अरे ल फाचिममा छ भने पनि त्यसलाई काट्ने, त्यो नभएको सरह नै मान्ने है त। फाचिम छ भने सी गर्ने। फोदा भनेको हेर्नु, फोसेयो भनेको हेर्नुहोस्, फोसिमनिदा भनेको हेरिसिन्छ, फोसिदाको दा काटेर फोसिमनिदा गरेको है त। अघि फोदाको फोसिदा गर्यो नि होइन। ओके, ल छ भने मान्दुल्दा। अब लको एउटाहरू मैले नभन्ने, मान्दुल्दा भनेको बनाउनु होइन, मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु हो नि त। अब यो फाची, यो ल चाहिँ यो दा काटेपछि भिएसटी के रह्यो? दा काटेपछि मान्दुल रह्यो, यो ल पनि काटिने, नभएको सरै मान्ने हो है। अब आदरार्थी गर्दाखेरि के हुनु हो? मान्दु, मान्दु सिप्सिदा, मान्दु सिमनिदा, 네, 만두십니다. 만들시다, 만드십니다. बनाउसिनु हुन्छ, रेस्पेक्ट गरेर सिमनिदा लगायो है त। ल भए पनि नभएको सरह मान्ने भनेको है त। यहाँ मैले अघि त्यहाँ इक्जाम्पल नदिएको भएर। ओके 여러분, अब यता टिपमा हेरौँ, टिपमा के छ? टिपमा 서술에서 주체를 높이는 कर्तालाई अल्ग्याउँदै उसीगा 있으면, उसी छ भने छोसा इगा थेसिने केस लगाउने भनेको, उनुन थेसिने पनि केस प्रयोग गर्ने। यो सिधा सिधा गरेर क्रियाहरूलाई आदरार्थी क्रियामा बदलेको छ भने इ र गालाई पनि तपाईँले चाहिँ अथवा ले भन्नु पर्यो भने केस लगाउनु पर्छ सट्टामा भनेको थेसिने, जुन मैले अगाडि नै भनेको है। केस भनेको पनि अर्थ चाहिँ केस, केसको अर्थ हुन्छ तपाईँको चाहिँ नुन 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 उन सिमिलर हुन्छ है, नुन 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 उन। केस चाहिँ एकदम आदरार्थी हो भने नुन नुन सामान्य हो, जसको अर्थ चाहिँ हो है। अनि अर्को के हो? इ र गा पनि हुन्छ होइन, इ इ 잠깐만요, इ अनि गा। केसको अर्थ यो दुइटै चारैवटा हुन्छ है, चाहिँ पनि हुन्छ, ले पनि हुन्छ है। केस, केस अलि आदरार्थी भयो भने नुन नुन चाहिँ सामान्य भयो है, नर्मली बोल्ने बेलामा युज गरिन्छ। यही कुरा टिप्सले बताएको, जुन मैले अगाडि ग्रामरमा तपाईँहरूलाई बताइसकेको थिएँ र पनि रिभाइज भयो होइन। ल हेरौँ, हालमोनी केस हजुरआमा टेलिभिजन फोसेयो, हालमोनी केस टेलिभिजन फोसेयो, हजुरआमाले टेलिभिजन हेर्नुहुन्छ भनेको है त। अब यो सेयो चाहिँ हेर्नुहोस् भनेको होइन यसमा है, हजुरआमा चाहिँ टेलिभिजन हेर्नुहोस् भन्नु खोजेको होइन, हजुरआमाले चाहिँ टेलिभिजन हेर्नुहुन्छ भनेको। सेयो पनि आदरार्थी कुराहरूमा कतिपय आधारितमा आयो आयोकै काम गरेको हुन्छ है, त्यो चाहिँ सेन्टेन्स अनुसारले बुझ्नुपर्ने हुन्छ। अमनी केसा उम्सिगुल मान्दुप सिमनिदा, ऊ मान्दुल्दाको ल पनि काटेर मान्दुप सिमनिदा गरेको छ नि। आमाले खानेकुरा बनाउनु हुन्छ, बनाइसिनु हुन्छ। हाराबोजी केस सिनमुनुल इल्गुसिमनिदा, इल्गुसिमनिदा। हाराबोजी केस सिनमुनुल इल्गुसिमनिदा, हजुरबुवाले पत्रिका पढ्नुहुन्छ। अब यो केसले इरगाको काम पनि गर्यो, नुनुनको काम पनि गर्यो। इरगाको अर्थ के हुन्छ? ले अनि चाहिँ दुइटै हुन्छ, सब्जेक्टलाई फोकस गर्छ त्यसले। अनि नुनुनको पनि काम के हो? चाहिँ हो अर्थ नेपालीमा, त्यसले पनि सब्जेक्टलाई फोकस गर्छ है त। च्याप्टर वानमा हामीले हेरेको होइन, च्याप्टर वान कि टूमा यो कुराहरू। ओके, अब यहाँ एउटा इक्जाम्पल यहाँ पनि रहेछ होइन टिप्समा। 아버지께서는 회사원이십니다. 회사원이십니다. बुवा चाहिँ, अब 아버지께서는 बुवा चाहिँ, बुवा चाहिने भनेको है केस गरेर नुन लगाए पनि है। बुवा चाहिँ, 아버지께서는 बुवा चाहिँ 회사원이십니다 भनेको अफिसको कर्मचारी हो है त। अब यो नाउनमा चाहिँ ई सिम्निदा लगाएको छ, ई सिम्निदा लगाउँछ है नाउनमा चाहिँ। 회사원이십니다। यहाँ अब भर्ब र विशेषणको मात्रै कुरा गयो भने नाउनमा चाहिँ तपाईँको नाउनसँग चाहिँ, नामसँग चाहिँ तपाईँको इसी लगाउनु पर्छ ल, इसी रेस्पेक्ट गर्दाखेरि चाहिँ। फाचिम छ भने, फाचिम छ भने इसी, नाउनसँग चाहिँ इसी फाचिम छ भने है, फाचिम इसिल्ते। अब यहाँ ब्राकेट लगाउनु पर्छ जस्तो छ, 잠깐만요। ब्राकेट लगायो भने अलिक सजिलोसँग बुझिन्छ है। नाउनसँग चाहिँ, नाउनसँग प्लस गरेर फाचिम छ भने ई, छैन भने सी मात्रै लगाइदिने। छैन भने सी। अब 회사원मा फाचिम नभएको भएर ई लगाएको, इसिम्निदा लगाएको रहेछ है। 회사원이시다 भनेको अफिसको कर्मचारी हुनुहुन्छ, 의사시다 भन्यो भने डक्टर हुनुहुन्छ भनेको है। अब हेरौँ त एउटा इक्जाम्पल, नाउन छ भने चाहिँ यसरी बनाउने हो क्या। 회사원को चाहिँ 회사원이시다 ने भर्बमा छैन, कम्पनीको कर्मचारी हुनुहुन्छ, कम्पनीको कर्मचारी हुनु। अनि डक्टर हो भने ए उषा सिधा ने उषा सिधा भर्ब बनायो नि होइन क्रिया। डक्टर होइसिनुहुन्छ, डक्टर होइसिनु, डक्टर यसको अर्थ अब नेपालीमा के भयो? अफिसको कर्मचारी होइसिनु, डक्टर होइसिनु। अब यसलाई खोल्नु पर्यो, दा र दा काट्यो बिएसटी सीसम्म रह्यो। अब एकदमै रेस्पेक्टले बोल्नु पर्यो, सिम्निदा बनिदा बनिदा दुइटा बेला उइसा सिम्निदा वेसावन सिम्निदा ने त्यसरी तपाईँहरूले बुझ्नुभयो होला है। ओके, हामी फारो अगाडि जानेछौँ। अब एक्सर्साइजहरू छ यहाँ तपाईँहरूलाई, एक्सर्साइजहरू इक्जाम्पलमा जसरी दिएको छ त्यसरी गर्नुभयो भने हुन्छ है त। हेरौँ, फोगीवा खाची उदाहरणमा जस्तै मुन्जाङुल वान्चङासेयो वाक्यलाई पुरा गर्नुहोस्। फोगी उदाहरण, वाङमिन सी는 वाङमिन सी चाहिँ खिसुक्साए 있어요 होस्टेलमा छ अथवा हुनुहुन्छ, किनभने यहाँ सी जी भनेको भएर हुनुहुन्छ भन्नु पर्यो नि, छ भन्यो भने ठाडो भयो होइन। वाङमिन सी는 기숙사에 있어요। वाङमिनजी चाहिँ होस्टेलमा हुनुहुन्छ। 판장님께서는, 판장님 भनेको चाहिँ क्याप्टेन, लिडर है। क्याप्टेनले चाहिँ सामुसिरे खेसेयो। क्याप्टेन चाहिँ, अब यहाँ चाहिँ नुनको काम गर्यो भने 판장님께서는 भनेको नुनले फोकस चाहिँको अर्थ गर्छ। 판장님께서는 भनेको फोकस गरेको चाहिँ क्याप्टेन चाहिँ भनेको है त। क्याप्टेन चाहिँ सामुसिरे खेसेयो, किनभने वाङमिन्सी साथी जस्तो भयो होला, लिडर त अलि हामीभन्दा ठुलो भयो नि, त्यही भएर सामुसिरे खेसेयो, इच्चयोकै खेसेयो आदरार्थी होइसिनुहुन्छ। टाउके चाहिँ, सरी टाउके भन्न आएछ, लिडर चाहिँ अथवा क्याप्टेन चाहिँ अफिसमा हुनुहुन्छ। अब यसरी नै तपाईँहरूले यहाँ भन्नु पर्यो होइन, रेस्पेक्ट गरेर। एउटा चाहिँ नर्मलमा अनि अर्को चाहिँ आदरार्थीमा भन्नु पर्यो। 형은 दाई चाहिँ 피자를 먹어요। दाई चाहिँ पिज्जा खानुहुन्छ। 어머니께서는 मम्मी चाहिँ 비빔밥을 मिक्स राइस अब के हुन्छ? थुसिदा अथवा छाप्सुसिदा भन्नु पर्यो रेस्पेक्टमा, किनभने केस आएको भएर रेस्पेक्टमा बोल्नु पर्यो होइन। केस चाहिँ भने होइन, आमा चाहिँ, आमा चाहिँ के हो त? थुसिम्निदा, खाइसिनुहुन्छ। 어머니께서 비빔밥을 드십니다. अब अर्को हेरौँ। नुना는 दिदी चाहिँ, केटाले दिदी भन्दाखेरि है त, दिदी चाहिँ 방을 청소해요। दिदी चाहिँ कोठा सफा गर्नुहुन्छ। दिदी चाहिँ कोठा सफा गर्नुहुन्छ। 할아버지께서는 हजुरबा चाहिँ 마당을, 마당을 आँगनमा के हो त? आँगनलाई उल आएको भएर आँगनलाई के गर्नुहुन्छ त? अब सफा गर्नुहुन्छ। दिदीले कोठा सफा गर्नुहुन्छ। यो उल भनेको लाई हो नि त, यस्तोहरू पनि ध्यान गर्नुपर्ने। आँगनलाई कि त सफा गर्नुहुन्छ होइन, आँगनलाई बस्नु हुँदैन। आँगनमा बस्नु भने चाहिँ ए आउँथ्यो होइन, यो उल नआएर ए आएको भए आँगनमा बस्नुहुन्छ भन्नुहुन्थ्यो। अब 청소, 청소 सफा, दिदी चाहिँ कोठा सफा गर्नुहुन्छ, हजुरबा चाहिँ 청소 하다को 하십니다 होइन, 하십니다। सी मात्र लगाइदिने हो क्या अरूमा, स्पेसल आदरार्थी शब्द नभएकोहरूमा सी लगाइदिने हो दा भन्दा अगाडि। 하십니다, 하십니다को दा काटेपछि बनिदा लगाएको है त, औपचारिकमा इन्डिङ गरेको। अब के हुन्छ? सरसफाइ गरिसिनुहुन्छ। 동생이 बहिनी चाहिँ अथवा भाइ बहिनी चाहिँ होइन, भाइ भनौँ अहिलेलाई। 동생이 केटाकेटी भनेको छैन, भाइ बहिनी। 슈퍼마켓에 가요, सुपरमार्केटमा जान्छ। 아버지께서도 बुवा पनि, बुवा चाहिँ पनि भनेको है त, बुवा पनि, 아버지께서도 बुवा पनि 슈퍼마켓, बुवा पनि सुपरमार्केटमा गइसिनुहुन्छ भन्नुभयो होइन। खादा, खादाको के हो? खासिदा भयो होइन, खासिदा गइसिनुहुन्छ। सिधा लगाएपछि रेस्पेक्ट भइहाल्यो, स्पेसल शब्द छैन भने। दा काट्यो भिएसटी। अब फाचिम छैन, निदा बनिदा औपचारिकमा एकदम रेस्पेक्ट हो, त्यो पनि पोलाइट फर्म हो नि त होइन। आयो अयोमा पनि गर्न सकिन्छ र निदा बनिदामा नि सुम्निदा पनि गर्न सकिन्छ। अब के हुने भयो? खासिमनिदा, खासिमनिदा, सरी, खासिमनिदा ने खासिमनिदा। 아버지께서도 बुवा पनि, बुवा चाहिँ पनि सुपरमार्केटमा गइसिनुहुन्छ अथवा आयो आयोमा पनि बोल्न चाहिँ मिल्छ ल 여러분। अब यसलाई नै खासिदा हो नि त, रेस्पेक्टिभ फर्म बनाएको खासिदा, खासिदा, खासिदाको दा काटेपछि भेसियो रह्यो। अब आयो अयो लगाउँदा इ छ भने सिधै य गर्ने हो नि त होइन। खा स यो ने खासयो। 아버지께서도 슈퍼마켓에 가셔요। बुवा पनि हजुर के अरे सुपरमार्केटमा जानुहुन्छ। दुवै खासिमनिदा र खासयो एउटै हो ल। आयो अयोमा भए खासयो, सुम्निदा बनिदा भए खासिमनिदा। ल अर्को हेरौँ, माथि पनि त्यसरी नै गर्न मिल्छ ल। ओप्पागा, अब केटीले आफ्नो दाइलाई दाइ भन्दाखेरि ओप्पागा दाइ चाहिँ, दाइले टेलिभिजन फायो, टिभी हेर्नुहुन्छ। 할머니께서도 हजुरआमा चाहिँ पनि, हजुरआमाले पनि, ले भयो होइन यसमा, हजुरआमाले पनि टेलिभिजन टिभीलाई हेरिसिनुहुन्छ भन्नु पर्यो आदर गरेर। फोसिदा, फोसिदा, फोदाको फोसिदा गर्यो होइन। दा काटेपछि के हो त अब? सुम्निदा बनिदा लाउने भयो भने फाचिम हेर्ने, फाचिम छैन त्यही भएर फोसिमनिदा। अब आयोमा भन्नुहुन्छ भने फोसयो, फोसिदाको फोसयो, फोसयो ने, ने फोसयो, 보십니다। 어머니께서도 텔레비전을 보셔요। है त, यसरी तपाईहरुले बनाउन सक्नुहुन्छ 여러분। मेरो भिडियो च्याप्टर 1 देखि अहिलेसम्म हेरिरहनु भएको छ र बुझिरहनु भएको छ भने कमेन्ट गर्नुहोस् ल। सिन्सियर को हुनुहुन्छ सिन्सियर है, कमेन्ट गरेर मलाई बताउनुहोस् है, अनि म धन्यवादी हुनेछु, हेरि चाहिँ रहनु भएको छ भनेर होइन, मलाई थोङ्गी बुयो हुन्छ, मोटिभेसन हुन्छ क्या। ल अर्को हेरौँ। 보기와 같이 उदाहरण जस्तै 대화를 वार्तालापलाई 완성하세요 पुरा गरी हेर्नुहोस्। ल फोगी हेरौँ, यो के हो? सफा गरेर आएको छैन, यो 청소기 होइन, 청소기लाई के भन्छ? 청소기 सफा गर्ने मेसिनलाई इङ्ग्लिसमा भ्याकुम क्लिनर। ओके, 어머니께서 आमाले, यो ले पनि भएन, इरा गएको काम पनि गर्यो। आमाले 무엇을 के 하십니까 के गरिरहनु भएको छ? 어머니께서 무엇을 하십니까? आमाले के गरिसिनु भइरहेको छ?
어머니께서 आमाले 청소를 하십니다। सरसफाइ गर्नु भइरहेको छ, गरिसिनुहुन्छ। ल अब यहाँ हेरौँ। 할아버지께서 무엇을 하십니까? हजुरबाले के गरिसिनुहुन्छ? हजुरबाले पढिसिनुहुन्छ होइन? पढिसिनुहुन्छ नि, छेकसम्म नलिउँ, पढिसिनुहुन्छ होइन? सेन्टेन्स सबै नलिउँ, भर्बलाई मात्रै लिउँ है त। 읽으십니다 होइन त? पढिसिनुहुन्छ। 잠깐만요. 네, 읽으십니다. 네, 읽으십니다. पढिसिनुहुन्छ। 할머니께서 무엇을 하십니까? हजुरआमाले के गर्नुहुन्छ? 마십니다 होइन? होइन, 마시다 गर्नुहुन्छ छ नि होइन? 마시다, 마십니다, 마십니다. 네, 마십니다. नभए 드십니다 गर्नु। 마십니다 भन्दा पनि पिउनु र खानुको, 마시다 त पिउनु भयो, खानु नै भनेर रेस्पेक्टमा पिउनु र खानुको एउटै लगाउँदा हुन्छ। 드셔요. 커피를 드십니다 गर्दा हुन्छ। ल 여러분, 커피를 드십니다. 드십니다. 네, 커피를 드십니다. कफी खाइसिनुहुन्छ, पिसिनुहुन्छ। 아버지께서 무엇을 하십니까? बुवाले के गरिरहनु भइरहेको छ? पुछिरहनु भएको छ। पुछ्नुलाई के भन्छ? 닦다 होइन? 닦다 है, 닦다। 닦으십니다. 닦으십니다. 받침 भएकोले उसिम लगाउनु पर्यो होइन? 닦으십니다. 닦으십니다. सरसर पुछिसिनुहुन्छ। 어머니께서 무엇을 하십니까? आमाले के गरिरहनु भइसकेको छ त? खाना बनाउँदै हुनुहुन्छ। 요리하시다। 하십니다. 하십니다. 네. 아, 요시 압니다. 하십니다. 하십니다. 네, 하십니다. 요리하십니다. खाना बनाइसिनुहुन्छ। यसरी अलि बढी नै आदरार्थी रूपमा बोलेको है त। सामान्य क्रियालाई सी अथवा उसी लगाएर आदरार्थी क्रिया बनाउने हो। स्पेसल शब्द छ भने स्पेसल लगाउनुपर्छ, चाहिँ मक्ताको थुसिरा छ, नत्र भने अरूमा सबै सिधा सिधा चल्ने हो, सी जोड्ने हो। दाको अगाडि भब, दामा इन्डिङहरू सबै भब हो नि त, त्यो दाभन्दा अगाडि सी जोड्ने हो ल, अनि त्यसले आदरार्थी बनाउँछ। भिडियोमा अगाडि नै मैले तपाईँहरूलाई व्याकरण पढाएको छु, तपाईँहरूले त्यहाँ फेरि कन्फ्युज भयो भने दोहोऱ्याएर त्यहाँ हेर्न सक्नुहुन्छ है 여러분। ल थेवा, बल्ल थेवा आयो, त्यत्रो पढेपछि है त। ओके, थेवा इल हेरौँ ल। थेवा इल, थेवा वार्तालाप के गर्नुहुन्छ? मम्मीले खाना बनाइरहनु भएको छ चाहिँ 어머니께서 요리를 하십니다. 하셔요। ल माधु, ओके, नेपाली क्यारेक्टर, नेपाली केटा होइन, पुवङ, ओके माधु, पुवङसी, पुवङजी, 어머니께서 한국에 계세요? आमा चाहिँ कोरियामा हुनुहुन्छ? 있어요को 계세요 होइन? तपाईँको आमा चाहिँ के छ भनेको नुनको काम गर्यो होइन? 어머니 चाहिँ भन्नु पर्यो। मम्मी चाहिँ कोरियामा होइसिनुहुन्छ? 네, 같이 살아요। हजुर, 같이 सँगै, 살아요 बस्नुहुन्छ, 살다 बस्नु, 살아요 बस्नुहुन्छ, हजुर सँगै बस्नुहुन्छ। 어머니께서는 किनभने मेरो आमा नभएर मेरो आमासँग त म घनिष्ठ नजिक हुन्छ, हामी नर्मली बोल्न मिल्छ होइन, तर अरूको आमालाई त आदर गरेर बोल्नु पर्यो नि, त्यही भएर मधुसीले फोङ्सीको आमालाई सोधेको भएर आदर गरेर बोलेको छ है त। 어머니께서는 한국에서 무슨 일을 하세요? अनि मम्मीले चाहिँ कोरियामा के काम गर्नुहुन्छ? उयो हासेयोमा गर्नुहोस् होइन कि अब गर्नुहुन्छ नुकिमा केही पनि रेस्पेक्टिभ फर्म हो सेयोले। यसरी आफूभन्दा ठुला बडासम्म सेयो सेयो लगाएर बोल्यो भने चाहिँ आइओकै काम गरेको हुन्छ है त। 어머니께서는 한국에서 무슨 일을 하세요? अब नेपालीमा ठ्याक्क तपाईँहरूले बुझेको अनुसारले ट्रान्सलेट गर्यो भने चाहिँ आमाले चाहिँ 어머니께서 भनेपछि आमाले चाहिँ होइन, आमाले चाहिँ कोरियामा, किनभने यो केसले इरगाको काम पनि गर्यो नि त होइन। 어머니께서는 आमाले चाहिँ, अब कतिखेर इरगा बुझ्ने कतिखेर नुन बुझ्ने भने सेन्टेन्स हेर्ने, वाक्य हेर्ने, वाक्यले बोल्दाखेरि तपाईँले लेगा लगाउँदा मिल्छ कि अनि नुन र उन लगाउँदा मिल्छ, त्यो अनुसारले बुझ्नुपर्ने हुन्छ है त। 어머니께서는 한국에서 आमाले चाहिँ कोरियामा 무슨 일을 하세요? अब जस्ताको तस्तै ट्रान्सलेट गर्दाखेरि चाहिँ 어머니께서는 आमाले चाहिँ 한국에서 कोरियामा 무슨 कुन 일을 कामलाई 하세요 गर्नुहोस्। मिल्छ त नेपालीमा ट्रान्सलेट गर्नु मिल्दैन। यो सेयोसले आदरार्थी कुरा पनि जनाउँछ ल।
सेयो उसेले कसैलाई नम्र भएर रिक्वेस्ट गर्दाखेरि, अनुरोध गर्दाखेरि र आदेश दिँदाखेरि मात्र प्रयोग नगरेर आफूभन्दा ठुलालाई आदरार्थी शब्दमा पनि सेयो उसेयो प्रयोग गर्न सक्नुहुन्छ, जसले आयो आयोकै काम गर्छ है त। 어머니께서는 한국에서 무슨 일을 하세요? आमाले चाहिँ कोरियामा के काम गर्नुहुन्छ? 베트남 식당에서, भेटनाम 식당 होइन, भेटनामी रेस्टुरेन्टमा 일하세요, काम गर्नुहुन्छ। अब उसको आमाको बारेमा बताइरहेको छ उसले। अब नेपालीमा ट्रान्सलेट गर्यो भने भेटनाम रेस्टुरेन्टमा काम गर्नुहोस् भनेको होइन नि, भेटनाम रेस्टुरेन्टमा चाहिँ काम गर्नुहुन्छ। 어머니께서 आमाले, मम्मीले 요리를 잘하세요, खाना राम्रो पकाउनुहुन्छ, खाना राम्रो बनाउनुहुन्छ भनेको है। सेयो पनि एकदम आदरार्थी हो ल, आदरार्थीमा आउँछ। 물론 यसको सेयोको नेपाली ट्रान्सलेसन नुहोस्, कसैलाई आदर के अरे अनुरोध गर्दाखेरि अथवा कसैलाई आदेश दिँदाखेरि गर्नुहोस्, सुत्नुहोस्, खानुहोस्, उसको मिनिङ त्यही हो। तर आदरार्थी भाषामा आयो भने चाहिँ आयो आयोको काम गर्छ, गर्नुहुन्छ, सुत्नुहुन्छ, बस्नुहुन्छ भन्ने अर्थ लाग्छ है त 여러분। ओके, ढिलो नगरी म तपाईँहरूको माझमा ट्र्याक बजाउँछु। ट्र्याक नम्बर रहेको छ 63। 63 नम्बरको ट्र्याक हजुरहरूमा प्ले गर्छु म, अनि तपाईँहरूले सुन्नुहोला राम्ररी है त। 63, 63, ओके ल।
푸엉 씨, 어머니께서 한국에 계세요?
फोङजी, फोङजी आमा चाहिँ कोरियामा बस्नुहुन्छ?
네, 같이 살아요.
हजुर, सँगै बस्छौँ, सँगै बस्नुहुन्छ।
어머니께서는 한국에서 무슨 일을 하세요?
मम्मीले चाहिँ, आमाले चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ?
베트남 식당에서 일하세요.
भेटनाम रेस्टुरेन्टमा काम गर्नुहुन्छ।
어머니께서 요리를 잘하세요.
मम्मीले, आमाले खाना राम्रो बनाउनुहुन्छ। अब फेरि सुन्नु ल नेपाली ट्रान्सलेट बिना ल। ल, ओके।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
네, 여러분 सुन्नुभयो है। 듣기 लिसनिङ राम्रो छ है, सजिलोसँग इजिली बोल्छ है त। ल अघि 대답해 봐요, जवाफ दिई हेर्नुहोस्। 포엉 씨는, 포엉 씨 어머니는, 포엉지को आमा चाहिँ 어디에 계세요? कहाँ हुनुहुन्छ? 같이 살고 있으니까 한국에 होइन, 같이 살고 있어, 포엉सँग सँगै बसेको छ भने चाहिँ कहाँ हो त? 한국에 계세요 भनेको छ नि, कोरियामा। 한국에 살고 있어요. 한국에 계세요. 포엉 씨의, 포엉지को 어머니는 आमा चाहिँ 어디에서 일하세요? कहाँ काम गर्नुहुन्छ? 베트남 식당에서 일하세요. भेटनामी रेस्टुरेन्टमा काम गर्नुहुन्छ। 네, 여러분 यसरी तपाईँहरूले 대화 बुझेर आन्सर पनि दिन सक्नुहुन्छ। च्याप्टर 9सम्म, 8सम्म आउनु भनेको धेरै कुराहरू बुझिसकेको भन्ने बुझिन्छ ल। बुझेन भने च्याप्टर 1 देखि फेरि हेर्नुहोस्। मैले एकदम डिटेलली पढाउने कोसिस गरेको छु भिडियो मार्फत है त। ल ओके, अब यहाँ तपाईँहरूलाई 제시된 प्रस्तुत गरिएको 표현을 अभिव्यक्तिलाई 활용하여 चलाएर अथवा प्रयोग गरेर 대화해 보세요, वार्तालाप गरी हेर्नुहोस्। यो अफिसको कर्मचारी काम गरिरहेको छ होइन, के हो त? इन्डोनेसिया, इन्डोनेसिया भन्ने देश, 아버지 बुवा रहेछ, 회사원 रहेछ होइन, अफिसको कर्मचारी रहेछ। अब कसरी बनाउने यहाँहरू है त? 부모님께서는 अभिभावकहरू चाहिँ 어디에 계세요? कहाँ बस्नुहुन्छ? अभिभावकहरू चाहिँ कहाँ बस्नुहुन्छ? इन्डोनेसिया에 계세요. इन्डोनेसियामा बस्नुहुन्छ। 아버지께서는 बुवाले चाहिँ 무슨 일을 하세요? के काम गर्नुहुन्छ? 회사원이세요 भनेको अफिसको कर्मचारी हुनुहुन्छ। अब हामीले यसरी 태국, थाइल्यान्ड, 어머니, आमा अनि 간호사, नर्स हुनुहुँदो रहेछ। अब यसरी नै बनाउनु पर्यो। 부모님께서는 어디에 계세요? तपाईँको प्यारेन्ट्सहरू, आमा बुवा चाहिँ कहाँ बस्नुहुन्छ? 태국에 계세요. 태국에 계세요. थाइल्यान्डमा बस्नुहुन्छ। 어머니께서는 무슨 일을 하세요?
आमाले चाहिँ के काम गर्नुहुन्छ? खानोसा सेयो, खानोसा सेयो हैन, खानोसा सेयो। नाउँमा चाहिँ इसेयो लगाएको छ, फाची भएकोले इसेयो, नभएको भएर सेयो। खानोसा सेयो भनेको नर्स हुनुहुन्छ भनेको। यसरी तपाईहरुले गर्नु सक्नुहुन्छ यरबुन। ल ओके, अब यहाँ फारुम भनेको प्रोनाउन्स गर्नु, उच्चारणको कुरा सिकाएको छ। यो कसरी उच्चारण गर्ने भन्ने व्याख्या गरेको मात्रै हो। बलाई दुईटा ओठ जोडेर अनि हावा पास गरेर यसरी गर्ने भन्ने कुरा एक्सप्लेन गरेको है। यो ब भयो, डबल ब के हुन्छ, प भयो, प गर्दा दुईटा तल माथिको ओठ जोड्छ अनि हावा छोड्नुपर्छ भन्ने एक्सप्लेन गरेको ल। यसलाई प्रोनाउन्स कसरी गर्ने भनेको क्या, ब अनि प अनि यो फ भयो होइन, फ। कोरियनको भन्दा हामीले बढी प्रोनाउन्स गर्न सक्छौँ वर्डहरू है। जहाँसम्म नेपालीको 36वटा त्यो क ख ग घ भएकोले कोरियनले भन्दा बढी वर्डहरू प्रोनाउन्स गर्न सक्छौँ मजाले। अब यसलाई प्रोनाउन्स गर्दा पा, बा, फा, पो, बो, फो है त। यसरी प्रोनाउन्स गर्नु भनेर एक्सप्लेन गरिएको कुरा मात्रै हो ल। यहाँ धेरै अरू कुरा दिएको छैन। उच्चारण यसरी गर्ने। अब हेर्नु, पारुदा, पारुदा भनेको छिटो हुनु, फास्ट हुनु, एकदम छिटो छरितो हुनु, पारुदा। अनि फादा, बाधा हो, तर अब उच्चारण गर्दाखेरि फा, किन फाचेमले बलाई अगाडि लेख्दाखेरि फ उच्चारण गर्छ। फादा, फादा भन्यो भने समुद्र। अनि यो ओरिजिनल फादा, फादा, फादा। अब कसरी छुट्याउने लिस्टीमा कम ओरिजिनलहरू चाहिँ एकदमै ओरिजिनल अलि जोड दिएर बोल्छ क्या, फा फा गर्छ के। अब डुप्लिकेटलाई फा गरेर बोल्दा चाहिँ फादा, जोड दिँदैन, फादा। अब यता चाहिँ फादो, फादो, फादा, फादो, फादा। डुप्लिकेटहरूको जुन ब अगाडि आउँदा प्रोनाउन्सिएसन हुन्छ नि, ग अगाडि आउँदा ख उच्चारण हुन्छ, यिनीहरू पाँचवटाको उच्चारण गर्दाखेरि चाहिँ जोड दिँदैन, खादा, फादा। तर ओरिजिनल खा आयो भने चाहिँ खान, खान, खादा, खान, फादा, फादा। अनि सादा पनि सादा, बस्नु के अरे किन्नुलाई सादा भन्नुहुन्छ भने सादा, सादा मात्रै गर्छ, सादा। अनि सस्तो हुनु सादा भन्नु भने चाहिँ सादा, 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 सादा है, यसरी। अब यो फादो, फादा भनेको चाहिँ समुद्र, अनि यो फादो भनेको चाहिँ समुद्रको वेभ, के भन्छ, समुद्रको छाल, छाल, फादो भनेको चाहिँ समुद्रको छाल। यसरी प्रोनाउन्स गरिन्छ भनेको। ओरिजिनलहरूलाई, ओरिजिनल कन्सोनेन्टहरू, ओरिजिनल शब्दहरूलाई चाहिँ एकदम जोड दिएर बोलिन्छ क्या, फा। यो अब फा, फ गर्छ, यो फ मात्रै गर्छ क्या। अगाडि आयो भने साउन्ड चेन्ज हुन्छ नि, यो फाची मैले फ गर्छ नि, यो चाहिँ फ गर्छ क्या, पुरै जोड दिएरै भन्छ कोरियनहरूले है। ठ्याक्कै छुटिन्छ क्या, ध्यान दिएर सुन्यो भने लिसनिङमा पनि है, ओरिजिनल र डुप्लिकेट प्रोनाउन्सिएसनहरू। ओके, खाप्सिदा। ल वेमो आयो, ल अहि आयो, ल अहि, अहि, अहि। भोक्याबुलरी। वेमो भनेको बाहिरी रूप, लुक्स, तपाईँको लुक्स, वेमो। वे भनेको बाहिरी, मोयाङको स्वरूप, बाहिरी स्वरूप, तथा संज्ञक, संज्ञक भनेको व्यक्तित्व, पर्सनालिटी, तपाईँको पर्सनालिटी कस्तो छ है त। यो भोक्याबुलरी हामी हेर्नेछौँ। येपुदा, येपुदा भनेको राम्री हुनु, सुन्दर हुनु, केटीहरू अनि क्युट थिङहरू, क्युट पनि होला यसको अर्थ। येपुदा सुन्दर पनि हो भने, सुन्दरी पनि हो भने क्युट पनि होला। बच्चाहरूलाई पनि यप्पुदा भन्छ, सामानहरू पनि कति राम्रो यप्पयो भन्छ होइन, केटीहरू पनि यप्पुदा। मसित्ता भनेको गुड लुकिङ, ह्यान्डसम पनि हो अनि कुल पनि हो, आकर्षक पनि हो क्या। जस्तै कि कसैले गर्न नसकेको काम छ नि, अब बन्ची जम्प गर्न सकेर भन्दा डरेर हुन्छ, अनि कोहीले आँटेर गएर गरिदियो भने ओ मसित्ता क्या कुल, क्या खतरा देखेको यार, तिमीले बन्ची जम्पिङ गरेर त क्या खतरा लागिरहेको हुन्छ, त्यो नुकिम पनि हुन्छ ल। मसित्ता भनेको ह्यान्डसम पनि हो भने कुल पनि हो ल, आकर्षक पनि हो। अनि खुयप्ता, खुयप्ता भनेको चाहिँ क्युट हुनु। ओके, यहाँ यपुतामा मैले क्युट भनेर शब्द लगाएँ नि, खुयप्ता, खियप्ता भनेको चाहिँ क्युट हुनु ल। बच्चाहरू अथवा कस्तो क्युट क्युट सामान सानो बच्चाहरूलाई बढी युज गरिन्छ ल क्युट। यपुता भनेको सुन्दरै भनेर बुझ्नुहोस् ल। छाल सेङ्गिदा भनेको ह्यान्डसम हो ल। छाल सेङ्गिदा भनेको चाहिँ ह्यान्डसम हो। यसको रियल मिनिङ छाल सेङ्गिदा भनेको चाहिँ ह्यान्डसम हो र मसित्ता भनेको चाहिँ गुड लुकिङ हुनु, राम्रो देखिनु, आकर्षक हुनु, कुल हुनु हो ल। अब डिफ्रेन्स के, छाल भनेको राम्रो, सेङ्गिदा भनेको देखा पर्नु। अब छाल सेङ्गिदा भनेको राम्ररी देखा पर्नु भनेको ह्यान्डसम भनेको यो चाहिँ। मसित्ता भनेको चाहिँ राम्रो देखिनु, यो चाहिँ कुल हुनु क्या। हेर्नु न चस्मा लगाएर पुरै ढल्काएर क्या कुल देखिरहेछ नि, क्या हिरो देखिरहेछ होइन, यो चाहिँ ह्यान्डसम हुनु। फरक छ है डेफिनेसन। खिगा खुदा, खिगा खुदा भनेको हाइट अग्लो हुनु, खिगा छाक्ता भनेको हाइट छोटो हुनु। मरिगा खिल्दा, मरी भनेको टाउको हो, तर खिल्दा भनेको लामो हुनु। अब टाउको लामो हुनु भने होइन, कपाल, कपाललाई मरी कारक हो, तर छोटकरीमा मरी मात्रै पनि भन्छ ल। टाउको पनि मरी भयो, मरी कारकलाई कपाललाई मरी कारक भन्छ, तर मरी कारक कारक हटाएर मरी मात्रै भन्छ। अब कसरी पत्ता लगाउने मरीलाई टाउको भन्ने हो कि कपाल, पछाडिको क्रियाबाट थाहा हुने। अब खिल्दा लामो हुनु भनेको छ होइन। मरिगा आफुदा भन्यो भने चाहिँ आफुदा भनेको दुख्नु, अब टाउको दुख्नु भनेको हुने, त्यसरी बुझ्नु पर्यो, पछाडिको क्रियाले बुझ्नु पर्यो। मरिगा खिल्दा भन्यो भने कपाल चाहिँ लामो छ, कपाल लामो हुनु भनेको। मरिगा चाल्ता, मरिगा चाल्ता भनेको छोटो हुनु, कपाल चाहिँ छोटो छ। खिल्दा भनेको लामो हुनु, चाल्ता भनेको छोटो हुनु। 잠깐만요 여러분, यो छिउदा गर्छु ल, मेटाउँछु पहिला। मैले यो जुममा किन बनाएँ भन्दाखेरि लेखेर अनि कति कुराहरू भनेर तपाईँहरूलाई बताउन सजिलो होस् भनेर जुममा बनाएको क्या मैले यो भिडियो। नर्मली भिडियो बनायो भने चाहिँ सरसर एक्सप्लेन मात्रै गरेर जाने भएको भएर त्यो चाहिँ मलाई अलिक चित्तै बुझेन क्या, कति कुरा भन्न मन लागेको हुन्छ, अब कतिवटा लेख्न त्यहाँ सकिरहेको हुँदैन, टाइम पनि भइरहेको हुन्छ। बरु जुममा बनायो भने सबै कुरा भन्न मिल्यो नि। छेमी इत्ता रमाइलो हुनु, छेमी इत्ता रमाइलो हुनु। अनि छेमी अप्ता भन्यो भने रमाइलो नहुनु। छिन्जर आधा, छिन्जर आधा भनेको दयालु हुनु। अब यो माथिको, यो तलको चाहिँ तपाईँको संज्ञक भयो, व्यक्तित्वहरू भयो भने माथिको चाहिँ तपाईँको वेमो, बाहिरी, बाहिरी लुक्सहरू होइन, बाहिरी स्वरूपहरू, लुक्सहरूको कुरा गरेको यो माथि कपाल छोटो हुनु, ह्यान्डसम हुनु, अग्लो हुनु, सानो हुनु चाहिँ लुक्स भयो, तपाईँको बाहिरी देखिने भयो। अनि यो चाहिँ तपाईँको व्यक्तित्व तलको चाहिँ है। छेमी इत्ता रमाइलो हुनु, छेमी इत्ता रमाइलो हुनु, छिन्जर आधा दयालु हुनु, छाक आधा पनि दयालु हुनु है, छाक आधा भनेको राम्रो हुनु। अब छिन्जर आधा भनेको पनि र छाक आधा भनेको पनि सिमिलर सिमिलर मिनिङ हो ल। छाक आधा भनेको पनि राम्रो हुनु, कसैप्रति राम्रो व्यवहार गर्नु छाक आधा। अनि छिन्जर आधा चाहिँ एकदम दयालु हुनु है। छाक आधा भनेको राम्रो हुनु भनेको है, अरूको मर्का, अरूप्रति राम्रो हुनु, अरूप्रति राम्रो व्यवहार गर्नु। छिन्जर आधा भनेको दयालु हुनु, दया माया गर्नु। सिमिलर सिमिलर मिनिङ जस्तै हुन्छ ल। अर्को फुजिरन आधा भनेको जाँगरिलो हुनु, पढेको पनि छ, सफाइ गरेको पनि छ, दौडेको पनि छ, जाँगरिलो हुनु। फुजिरन आधा भनेको जाँगरिलो हुनु। वारबार आधा भनेको चाहिँ एक्टिभ हुनु, जे गरे पनि ओके। यो गोलो चिन्ह लगाएको छ यो वारबार आधा। पुरै कोही बच्चा हुन्छ नि चुप लगाएर बस्नै सक्दैन कि, कति एक्टिभ हुन्छ नि, कराई कराई बोलेको बोलै दौडे दौडे हुन्छ नि, एक्टिभ। अब यामजन आधा भनेको चाहिँ एकदम शान्त भएर बस्ने, एकदम जेन्टल भएर बस्ने, जेन्टल भएर बस्ने यामजन आधा है, यामजन आधा। भला आदमी भएर बस्ने यामजन आधा। वारबार आधा चाहिँ एकदमै एक्टिभ हुने, क्रियाशील हुने, दौडधुप गर्नुपर्ने। तोकतोक आधा भनेको चाहिँ बाठो, एकदम स्मार्ट, बुद्धिमानी, तोकतोक आधा, दिमाग भएको, स्मार्ट भएको भन्छ है तोकतोक आधा। हेर्नु त यहाँ कति हिसाब इन्टु गरेको सरसर एन्सर भनिदिएको छ, एकदम तोकतोक आधा, माइन्ड भएको मान्छे। अनि संज्ञकी खुपादा, खुपादा भनेको हतार गर्नु। अब संज्ञक भनेको व्यक्तित्व भयो, संज्ञकी खुपादा भनेको पनि हतार गर्ने मान्छे, अधैर्यशील मान्छे, धैर्य गर्न नसक्ने भनेको। संज्ञकी खुपादा भनेको चाहिँ अधैर्यशील भनेको है त। खुपादा भनेको हतार गर्नु, संज्ञ भनेको व्यक्तित्व हतार गर्नु भनेको जे पनि हतार चाहिने कि छिटो चाहिने, कुर्न नसक्ने, इम्पेसेन्ट, अधैर्यता भनेको है त। म पनि अलिक कुर्न नसक्ने मान्छे, म पनि संज्ञकी नमु खुपे हो, म पनि अलि अधैर्य छु है, धैर्य गर्न त्यति सक्दिनँ क्या, मेरो व्यक्तित्व पनि त्यस्तै छ है त। ल ल इक्जाम्पल यहाँ छ, अब हेरौँ। 그림을 보고 चित्रलाई हेरेर 대화를 완성하세요। वार्तालापलाई पुरा गर्नुहोस्। 보기 अब हेरौँ। माधुसी는, मधुसी चाहिँ 멋있어요, एकदमै गुड लुकिङ छ, राम्रो देखिनु भएको छ, राम्रो देखिनुहुन्छ होइन। 네 멋있어요। उसले क्वेसन गरिरहेको छ, हजुर ने अँ हो, राम्रो देखिनु भएको छ, 네 멋있어요 है, कुल छ, आकर्षक देखिनुहुन्छ, आकर्षक देखिनुहुन्छ होइन। अब यहाँ 2 नम्बर, निच्छानान 씨는 키가 커요। निच्छानानजी चाहिँ हाइट अग्लो छ, उहाँको चाहिँ हाइट अग्लो छ। 네 키가 커요, हजुर हाइट अग्लो छ। के गाह्रो छ त? छैन, अग्लो छ हो, उसको हाइट अग्लो छ। 키가 커요। 네 키가 커요, 맞아요। 네। छाया 씨는 머리가 짧아요। 아니요। छायाजीको चाहिँ कपाल छोटो छ। होइन, 아니요। 머리가 길어요। मरी नलेखेर सिधै खिरयो लेख्दै पनि हुन्छ ल। खि, 잠깐만요।
길어요. 네, 길어요. 아니요, 길어요. होइन, लामो छ। अब यता 동생은 얌전해요। भाइ चाहिँ एकदमै जेन्टल, भला छ अरे, भला आदमी छ, तर टिक गोलो कहाँ रहेको छ? यो रातो वालवालमा छ होइन, त्यसैले आनियो भन्नु पर्यो होइन। यहाँ आनियो आइसक्यो होइन, वालबार हो, वालबाल एकदमै दौडकुद गर्नुपर्छ, एकदमै एक्टिभ छ हौ बच्चा त भनिदिन्छ नि। फुर्तिलो, फुर्तिलो, वालबाल आधा भनेको फुर्तिलो, वालबाल हो, फुर्तिलो हुनु भनेको ल नेपालीमा। ठिक नेपाली शब्द नभएर फुर्तिलो, ओके ठ्याक्क थाहा भयो। ओके वारबार हेयो, आनियो वारबार हेयो भन्न पायो होइन। यसरी तपाईँहरूले 연습 गर्न सक्नुहुन्छ। भोकाबुलरीहरू, अहीहरू, मिनिङहरू कण्ठ गर्नुहोस् ल ज्यादा ज्यादा। र सुरुमा गोको बारेमा पनि मैले ग्रामर गरिसकेको, दुई वा दुईभन्दा बढी वाक्यहरू जोड्दाखेरि प्रयोग गरिन्छ। नेपालीमा यसको अर्थ ए र हुन्छ भनेर हामीले हेरिसकेका थियौँ। गो यही व्याख्या गरेको छैन। गो नुन गो चाहिँ थोङसा योङसाए भुत्त क्रिया तथा विशेषणमा टाँसेर थु काजी इसाङे दुई प्रकारको भन्दा बढी, इसाङ भनेको भन्दा बढी, थु काजी भनेको दुई प्रकार भन्दा बढी, दुई वा सो भन्दा बढीको साङथे अवस्था, हेङी क्रियाहरू, सासिल अवस्थाहरू, नायर हाम भनेको बुदागत रूपमा लेख्दाखेरि, नायर हाम नाथानाल्ते बुदागत रूपमा लेख्दाखेरि दुई वा दुईभन्दा बढी क्रियाकलाप, काम, अवस्थाहरूलाई बुदागत रूपमा प्रस्ट्याउँदाखेरि, दर्शाउँदाखेरि यो गोको प्रयोग गरिन्छ भनेको ल। यहाँ हेरौँ इक्जाम्पल। निछानान सि는, निछानानजी चाहिँ खिगा खुगो इगो आएन, हाइट अग्लो भएर मरिगा खिरयो, कपाल लामो छ। निछानिन सि는 खिगा खुगो मरिगा खिरयो भनेको निछानानजी चाहिँ हाइट अग्लो भएर कपाल लामो छ, हाइट अग्लो र कपाल लामो छ भन्नु खोजेको, दुईवटा वाक्य एकै ठाउँमा जोडेको हो नि त होइन। 저는 음식을 만들고 म चाहिँ खानेकुरा बनाएर मिनमिनाउङ सि는, मिनमिनाङ सिंह चाहिँ 설거지를 해요। तपाईँ चाहिँ भाँडा माझ्नुहोस्। मिनमिनाङ सी चाहिँ भाँडा माझ्नुहोस्। म चाहिँ खाना बनाउँछु र 저는 음식을 만들고 म चाहिँ खाना बनाउँछु र तपाईँ चाहिँ मिनमिन सिंह के अरे मिनमिनाङ सी चाहिँ भाँडा माझ्नुहोस्। दुईवटा वाक्य एक ठाउँमा जोड्दाखेरि है त। थारासी는 캄보디아 사람이고 थारासी चाहिँ काम्बोडियाको मान्छे हो र खाल्लोसी는 फिलिपिन 사람이에요। खाल्लोजी चाहिँ फिलिपिनको मान्छे हो। तारासी चाहिँ काम्बोडियाको मान्छे भएर अनि खिलोसी चाहिँ फिलिपिनको मान्छे हो भनेर भन्नुभन्दा पनि दुईवटा वाक्य एक ठाउँमा जोड्ने काम गर्ने भएको भएर ताराजी चाहिँ फिलिपिनको मान्छे हो र खालोजी चाहिँ फिलिपिनको मान्छे हो भनेर बताइन्छ है। दुईटा वाक्य एक ठाउँमा जोड्दाखेरि नेपालीमा ए र अथवा र भन्ने अर्थ लाग्छ। ओके, थुकाजी इसाङे यङिरल दुई प्रकार भन्दा दुई वा सबभन्दा बढी क्रियाकलापहरू सिगानजगिन भनेको समय सापेक्ष सुनसदेरो क्रमशः रूपमा यनगेल हाल्ते जोड्दाखेरि पनि गोको प्रयोग गरिन्छ है त। खारिम सिनु उन्दुङुल हागो, अब खारिमजीले चाहिँ व्यायाम गरेर स्याओएसयो भनेको नुहाउनु भयो। अब यतिखेर चाहिँ समय उन्दुङ गरेर अनि त्यसपछि नुहाउनु भयो भनेको। यहाँ चाहिँ एर लाग्यो भने यहाँ चाहिँ तपाईँको दुईटा वाक्य जोडेको भएर र जस्तो अर्थ आयो, र जस्तो होइन, र जस्तो म चाहिँ उहाँको चाहिँ हाइट ठुलो छ र कपाल पनि लामो छ भन्ने अर्थ आयो। यता चाहिँ समय सापेक्ष सिगानजगिन सुन्छ, समय अनुसारको क्रमशः बताउँदाखेरि चाहिँ उन्दुङ गरेर व्यायाम गर्नुभयो, उन्दुङ गर्नुभयो, व्यायाम गर्नुभयो अनि नुहाउनु भयो भन्दाखेरि चाहिँ यतिखेर चाहिँ एर लाग्यो भने यहाँ चाहिँ र जस्तो 느낌 आयो, यो भन्न खोजेको ल। ओके, ने नयाँ कोर्स बुकले एकदमै डिपली सिकाइरहेको छ, एकदमै राम्रो पनि लागिरहेको छ मलाई है। ल ओके, अब तपाईँहरूले 연습 गर्न सक्नुहुन्छ यहाँ। 대화를 완성하세요। ल वार्तालापलाई पुरा गर्नुहोस्। सागवागा अत्तेयो, स्याउ चाहिँ कस्तो छ? सादा मासिता, अब दुईटा कुरा, सस्तो छ अनि मिठो पनि छ भन्नु पर्यो होइन। सादा भनेको सस्तो हुनु, मासिता भनेको मिठो हुनु। अब दुईटा वाक्यलाई एउटैमा भन्नु पर्यो, सस्तो पनि छ अथवा मिठो पनि छ, सस्तो र मिठो छ भन्नु पर्यो होइन। सस्तो भएर मिठो छ होइन। सागो ने 잠깐만요। सागो जोड्यो नि होइन, सस्तो भएर मासिसयो।
맛있어요. 네, 맛있어요. मिठो छ। सस्तो र मिठो छ अथवा सस्तो भएर मिठो छ। अब 지금 날씨가 어때요? अहिलेको मौसम चाहिँ कस्तो छ? 춥다 눈이 오다। 춥다 जाडो हुनु अनि 눈이 오다 हिउँ पर्नु। 춥고 अब चिसो भएर, 춥고 चिसो भएर अथवा चिसो र 춥고 दुईटा वाक्य जोड्दाखेरि होइन, 눈이 오다 눈이 와요 आएको छ होइन, 눈이 와요। 네, 춥고 눈이 와요 चिसो र हिउँ परेको छ। अब अर्को खाल्लो 씨는 어때요? खाल्लोजी चाहिँ कस्तो हुनुहुन्छ? 재미있다 착하다 भनेको रमाइलो पनि हुनुहुन्छ अनि राम्रो पनि हुनुहुन्छ। 착하다 भनेको एकदमै राम्रो मान्छे, राम्रो पर्सनालिटी है, राम्रो पर्सनालिटी है त। ओके, 재미있고 अब के हुने भयो? 재미있고 वाक्य दुईटा वाक्य जोड्यो, 착해요, 착해요, 착해요। 네, 재미있고 착해요। रमाइलो र राम्रो हुनुहुन्छ। 주말에 뭐 했어요? बिदामा के गर्नुभयो? सप्तान्तमा के गर्नुभएको थियो? 빨래하다, 빨래하다 भनेको लुगा धुनु, 청소하다 सरसफाइ गर्नु। अब 빨래 लुगा धोएर, 빨래 लुगा धोएर सफा गरे। 잠깐만। 빨래, 빨래하고, 빨래하고 청소했어요। पास्ट फर्ममा भएकोले पास्ट फर्ममै भन्नु पर्यो होइन। 청소했어요। 청소, सरी, 청소했어요. 네, 빨래하고 청소를 했어요. लुगा धोएर सरसफाइ गरे। अब छाया 씨는 어때요? छायाजी चाहिँ कस्तो हुनुहुन्छ? 똑똑하다 स्मार्ट हुनुहुन्छ अनि 부지런하다 जाँगरिलो हुनुहुन्छ होइन। अब 똑똑하고 दुईटा वाक्य के ठाउँ जोड्दा है, स्मार्ट र जाँगरिलो हुनुहुन्छ। 부지런하다고 해요। 부지런해요। 네। अब यता 한국어 공부가 어때요? कोरियन भाषाको अध्ययन चाहिँ कस्तो छ? 쉽다 सजिलो हुनु, 재미있다 रमाइलो हुनु। अब सजिलो भएर 쉽고 दुईटा वाक्य जोड्दाखेरि 쉽고 재미있어요। 재미, 잠깐만요. 네. 재미 있어요. 네, 재미있어요. सजिलो भएर रमाइलो छ। यसरी दुईवटा वाक्य जोड्दाखेरि तपाईँले गोको प्रयोग गर्न सक्नुहुन्छ, जसको अर्थ ए र अथवा र भन्ने अर्थ लाग्छ। ए र चाहिँ समयको सुनसदेरो बताउँदा, सिगानको सुनसदेरो बताउँदा हो भने अरू बेलामा दुईटा वाक्य जोड्दाखेरिको र भन्ने बुझ्नुहुन्छ है त। ल, अब यहाँ ठ्याक्क तपाईँलाई दिएको छ, यो पनि तपाईँले गर्न सक्नुहुन्छ। 보기와 같이 उदाहरणमा जस्तै 쓰고 लेखेर 친구를 소개해 보세요। साथीलाई परिचय गराई हेर्नुहोस्। तपाईँको साथी परिचय गराई हेर्नुहोस्। 친구를 साथीलाई 소개해 보세요 परिचय गराई हेर्नुहोस् है त। 보기 हेरौँ। 제 친구 नि차나는 मेरो साथी निछानान चाहिँ 태국 사람입니다। 태국 थाइल्यान्डी हो। निछानान चाहिँ 키가 크고 हाइट अग्लो र 예쁩니다 राम्री हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ। 그리고 अनि, 그리고 भनेको चाहिँ अनि हो ल। 친절합니다 दयालु पनि हुनुहुन्छ। अब यो कुरालाई यहाँ लेख्नु, 친구 एकको बारेमा उहाँले लेखे होइन, 친구 이름 निछानान ठ्याक्कै व्याख्या। अब 친구 दुई तपाईँले लेख्नु पर्यो भने कसरी लेख्नुहुन्छ? अब यसरी आफ्नो फलानो लिने यसरी नै म यहाँ लेख्दिनँ, म भनिदिन्छु ल। 제 친구 마두 씨는 नेपाल 사람입니다। 마두 씨는, 아 잠깐만요. 오케이. मादु यहाँ के हो? 친구 이름 अनि 국적 साथीको नाम र राष्ट्र, 국적 राष्ट्रियता लेखेर 외모 उसको देखिने लुक्स कस्तो छ अनि त्यसपछि व्यक्तित्व संज्ञ कस्तो बताउने। अब यो निछानानको बारेमा लेखाएको छ, थेगुको अनि अग्लो पनि हुनुहुन्छ, सुन्दर हुनुहुन्छ अनि दयालु हुनुहुन्छ। अब मादुसी 제 친구 마두는 नेपाल 사람입니다। 마두는 키가 작고 멋있습니다। होइन, 잘생깁니다 भन्नु भयो, ह्यान्डसम छ भन्नु नि पायो। 그리고 착합니다 अनि राम्रो पनि हुनुहुन्छ। 착하다 भनेको चाहिँ एकदम नाइस, अरू एकदम नाइसली व्यवहार गर्ने, राम्रोसँग व्यवहार गर्ने क्या अरूसँग होइन, जसो एकदम राम्ररी व्यवहार गर्ने क्या।
है। 착하다 भनेको एकदम अरूसँग राम्रो व्यवहार गर्ने कि, एकदम बुझ्ने कि, अर्को कुराहरू गर्ने। दयालु चाहिँ अर्कै भयो भने, 친절하다 अर्कै भयो भने, 착하다 चाहिँ एकदम एकदम दोस्रो पक्षलाई सम्मान गर्ने, बोल्दा बोल्दा एकदम राम्रो हुने के है। पर्सनालिटी कसैको त्यस्तो हुन्छ नि त। ल ल, अब थेवा दुई हेरौँ हामी। थेवा दुई वाङमिन सी र निछानानको थेवा रहेछ। अनि यो खाजोक साजिन होइन र परिवारको पिक्चर खाजोक साजिन। 네, 갑시다. 가족 사진이에요. 가족 사진이에요. परिवारको चित्र रहेछ नि। 이분이 어머니세요? यो व्यक्ति चाहिँ मम्मी हो। परिवार 가족 사진이네요. परिवारको फोटो रहेछ नि। यो नेयो चाहिँ ग्रामर हो। आश्चर्यचमक लगाउँदाखेरि निको अर्थ लाग्छ नेपालीमा चाहिँ। 가족 사진이네요. परिवारको फोटो रहेछ नि। 이분이 यो व्यक्ति चाहिँ 어머니세요? मम्मी हुनुहुन्छ हो। 네, हजुर। 이분이 어머니시고 हजुर यो व्यक्ति चाहिँ मेरो 어머니 होइसिनुहुन्छ र 이분은 र उहाँ चाहिँ अर्को व्यक्ति चाहिँ 아버지세요. बुवा हुनुहुन्छ। 아버지께서 키가 크고 멋있으네요. बुवा चाहिँ हाइट अग्लो र गुड लुकिङ हुनुहुँदो रहेछ नि। गुड लुकिङ हुनुहुँदो रहेछ। 아버지께서는 무슨 일을 하세요? बुवाले चाहिँ के काम गर्नुहुन्छ? 아버지께서는 बुवाले चाहिँ 경찰관이세요. प्रहरी हुनुहुन्छ। बुवा चाहिँ प्रहरी हुनुहुन्छ अथवा बुवाले चाहिँ प्रहरी गर्नुहुन्छ, प्रहरीको काम गर्नुहुन्छ भनेको है त। बुवा चाहिँ प्रहरी हुनुहुन्छ। फेरि पढ्छु ल 여러분। 오케이, 갑시다. 오케이. 가족 사진이네요. परिवारको फोटो रहेछ नि। 이분이 어머니세요? उहाँ मम्मी हुनुहुन्छ। 네, 이분이 어머니시고 이분이 아버지세요. हजुर, उहाँ चाहिँ मम्मी हुनुहुन्छ र उहाँ चाहिँ बुवा हुनुहुन्छ। 아버지께서 키가 크고 멋있으네요. बुवा चाहिँ हाइट अग्लो र गुड लुकिङ हुनुहुँदो रहेछ। 아버지께서는 무슨 일을 하세요? बुवाले चाहिँ के काम गर्नुहुन्छ? 아버지께서는 경찰관이세요. बुवा चाहिँ प्रहरीको काम गर्नुहुन्छ अथवा बुवा चाहिँ प्रहरी हुनुहुन्छ। 네. अब म त्यो लिसनिङ प्ले गर्छु, तपाईँहरूले सुन्नुहोस् है त। एकदम स्लोली बोल्छ, आत्तिनु पर्दैन है त। ट्र्याक नम्बर 65।
가족 사진이네요. 이분이 어머니세요?
उहाँ यो व्यक्ति मम्मी हो।
네. 이분이 어머니시고 이분이 아버지세요.
हजुर, उहाँ चाहिँ मम्मी हुनुहुन्छ र उहाँ बुवा।
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
네, 아버지께서는 경찰관이세요.
가족
बुवाले चाहिँ प्रहरीको काम गर्नुहुन्छ, बुवा चाहिँ प्रहरी हुनुहुन्छ। 네. 오케이. 대답해 봐요. ल जवाब दिइ हेर्नुहोस्। 니차난 씨의 니차난지고 아버지께서는 बुवाले चाहिँ 무슨 일을 하세요? के काम गर्नुहुन्छ? निछानानजीको बुवाले चाहिँ के गर्नुहुन्छ? 경찰관이세요. प्रहरीको काम गर्नुहुन्छ। 경찰관 प्रहरी हुनुहुन्छ। 니차난 씨의 아버지께서는 키가 작으세요? निछानानजीको बुवा चाहिँ हाइट छोटो होचो छ? 아니요. 니차난 씨의 아버지는 키가 커요. निछानजी बुवाको हाइट त अग्लो छ नि होइन? 네, यसरी तपाईँहरूले जवाफ पनि दिन सक्नुहुन्छ 여러분। 네, 갑시다. ल, 제시된 प्रस्तुत गरिएको 표현을 अभिव्यक्तिलाई 활용하여 चलाएर अथवा प्रयोग गरेर 대화해 보세요. वार्तालाप गरी हेर्नु। 동생, 동생 भाइ रहेछ होइन, केटी भएको भए बहिनी हुन्थ्यो, अब 동생 केटा देखाएको भएर भाइ, 남동생। ल हेरौँ है त। 동생 भाइ 똑똑하다 एकदम स्मार्ट छ, अनि 활발하다 एकदमै जाँगर एकदम फुर्तिलो छ। ल हेरौँ यहाँ कसरी भनेको छ। 이 사람은 누구세요? यो मान्छे चाहिँ को हो? 제 동생이에요. मेरो भाइ हो।
제 동생은 मेरो भाइ चाहिँ 똑똑하고 एकदम स्मार्ट छ र 활발해요, फुर्तिलो पनि छ हैन। अब बनाउनु पर्यो। ओप्पा दाई, 착하다 एकदमै राम्रो हुनुहुन्छ, अनि 친절하다 एकदम दयालु पनि हुनुहुन्छ। अब 이 사람은 누구세요? यो मान्छे चाहिँ को हो? 제 오빠예요. मेरो दाई हो। 제 오빠는 मेरो दाई चाहिँ 착하고 एकदमै राम्रो भएर 친절해요, दयालु हुनुहुन्छ। 착하다 भनेको दोस्रो पक्ष एकदमै राम्रो व्यवहार गर्ने व्यक्तिहरू 착하다 कि अरूलाई घोचपेच हुने गरेर नबोल्ने, अरूलाई पनि मलाई भन्यो भने उसलाई पनि गाह्रो हुन्छ, मलाई भने जस्तै हुन्छ भनेर एकदम सहने, एकदमै राम्रो व्यवहार गर्ने 착하다। 착하다 भनेको राम्रो हुनु हो क्या है, व्यवहारमा राम्रो हुनु, पर्सनालिटी। जुन म चाहिँ छैन 여러분। 저는 안 착해요. 착하지 않아요. 오케이. 오케이, 갑시다. 오케이, ल। 유용한 표현, उपयोगी अभिव्यक्ति हैन, युजफुल अभिव्यक्ति हेरौँ ल। 한 번 एकपटक, थ भनेको अझै भनेको है, थ भनेको अझ भनेको है, थप्नु थ। 한 번 더 अझ एक, अझै, 한 번 एकपटक अझै, 말씀해 주시겠어요? 말씀하다 भनेको बताउनु हैन, कुरा गर्नु, रेस्पेक्ट वर्डमा कुरा गरिसिनुहुन्छ भनेको हैन। 주시겠어요 भनेको बताउनुहुन्छ कि भनेको। 한 번 더 말씀해 주시겠어요? एकपटक फेरि बताइदिनुहुन्छ कि? कसैले कुरा गर्दाखेरि तपाईँले बुझ्नु भएन अनि फेरि तपाईँले रिक्वेस्ट अनुरोध गर्दै हुनुहुन्छ, एकपटक फेरि भनिदिनुहोस् न भन्दै हुनुहुन्छ भने आदर गरेर बोल्दाखेरि चाहिँ 한 번 더 말씀해 주시겠어요? एकपटक फेरि बताइदिनुहुन्छ कि भनेको है त। ओके, यो ग्रामर पनि पछाडि आउँछ ल। 죄송하지만 माफ गर्नुहोस् तर 한 번 더, 죄송하지만 माफ गर्नुहोस् तर 한 번 더 말씀해 주시겠어요? एकपटक फेरि बताइदिनुहुन्छ कि, एकपटक अझ बताइदिनुहुन्छ कि? 제가 잘못 들었어요. मैले राम्ररी सुनेन हैन। 제가 잘못 들었어요. मैले राम्ररी सुनिनँ। आ, आ भनेको थिएको, ए भनेको आ, 2000원 더 주셔야 돼요. ए 2000 अझै दिनुपर्छ भन्दैछ पसलमा हैन। 2000원 2000, 더 अझै, 주셔야 돼요 दिनुपर्छ, दिसिनुपर्छ भनेको है त। ल ओके, मुन्वा आएछ ल, मुन्वा अलिक जुम गरेर हेरौँ ल। ओके, मुन्वा र छङ्बो संस्कृति र जानकारी कोरियामा, नेपालमा पनि त्यही त हो नि होइन र? नेपालमा पनि आदर ठाडो भाषा बोल्छ, तत्तर मोमो गरेर बोल्छ, तपाईँ हजुर गरेर बोल्छ, हजुर आइसिनु खाइसिनु भनेर बोल्छ। कोरियामा पनि त्यस्तै हो, आफूभन्दा ठुलालाई आदर गरेर बोल्नु पर्यो, आफूभन्दा सानोलाई ठाडो बोले पनि हुन्छ भन्ने कुरा नै सिकाउँछ यो छङ्बोबाट है। अनि मेन उद्देश्य छङ्बोबाट लिने भनेको आदरार्थी भाषा र ठाडो भाषा है। नोफिम माल, नोफिम माल भनेको, माल भनेको कुरा, नोफिम भनेको अर्को हो क्या, अर्को कुरा भनेको भने आदरार्थी भाषा, फानमाल भनेको ठाडा भाषा। आदरार्थीलाई छोन्देत माल पनि भन्छ ल, अर्को नोफिम माललाई छोन्देत माल पनि भन्छ। आदरार्थी भाषा तथा ठाडो भाषा, नोफिम माल आदरार्थी भाषा ग्वा तथा फानमाल ठाडो भाषा। ल हेरौँ है त, अब यही चित्र हेरौँ पहिला। यो केटीले बुढो मान्छेसँग बोलिरहेको छ, उसले कसरी बोलाएको छ? अदि खासे हो, कहाँ जानुहुन्छ, कहाँ जानुहुन्छ, एकदम रेस्पेक्ट गरेर बोलाएको छ। अनि उसले साथीसँग बोलाएको छ होइन, ऊभन्दा सानो जस्तो छ होइन, अधि खा भनेको छ, यो लगाएको छैन नि होइन। तपाईँले जम्मै यो से यो पछाडि जुन भिएसटी मात्रै लगाएर तपाईँले बोल्नुभयो भने त्यो सबै प्रायः जसो ठाडो भाषा हुन्छ ल। ओके, ल हेरौँ ल। 한국에는 कोरियामा चाहिँ कोरियन भाषा, 한국어에는 कोरियन भाषामा चाहिँ 높임말 आदरार्थी भाषा जसलाई 존댓말 पनि भन्छ ल। 높임말 존댓말 비슷해요. 존댓말 अथवा 높임말। 한국어에는 높임말 그리고 존댓말 과 कोरियन भाषामा चाहिँ आदरार्थी भाषा तथा 반말이 있습니다. ठाडो भाषा रहेको छ। 높임말은 आदरार्थी भाषा चाहिँ 자신보다 आफूभन्दा 나이가 उमेर चाहिँ 많거나 धेरै भएको अथवा छिवी, छिवी भनेको पद, पदलाई आफूभन्दा पोजिसनमा ठुलो भनेको, साउ टाउकीहरू लिडरहरू सबै आफूभन्दा माथि भयो नि त होइन, सिनियरहरू। 나이가 많거나 उमेर धेरै भएको अथवा 지위가 높은 भनेको पदमा उच्च भएको 사람에게 मान्छेलाई 사용하며 प्रयोग गर्दै 반말은 ठाडो भाषा चाहिँ 나이가 उमेर चाहिँ 적은 사람에게 적다 भनेको थोरै हुनु, सानो भन्नु खोजेको, थोरै भएको, उमेर चाहिँ थोरै भएको मान्छेलाई 사용합니다 प्रयोग गरिन्छ। 존댓말 अथवा 높임말 आदरार्थी भाषा चाहिँ उमेरमा धेरै 나이가 많거나 अथवा 지위가 높은 사람에게 उमेरमा ठुलो अथवा पदमा आफूभन्दा उच्च भएको मान्छेलाई चाहिँ हामी 존댓말 अथवा 높임말 आदरार्थी भाषा प्रयोग गर्छौँ भने उमेरमा सानो र पदमा पनि तल छ भने उनीहरूलाई चाहिँ हामी 반말 ठाडो भाषा प्रयोग गर्छौँ। कोरियामा त्यही हो ल, साहुहरूले हामीलाई ठाडो बोल्छ क्या, खा मग वाह गर्छ क्या है त। हामीले चाहिँ ओसेयो खासेयो गर्नुपर्छ है त। ओके, खुरना तर, यो तरको पछिको भाग झन् इम्पोर्टेन्ट छ है त। तर 자신보다 आफूभन्दा 나이가 적어도 उमेरमा थोरै भए पनि 처음 만난 पहिलोपटक भेटेको 사람이나 मान्छे अथवा 가깝지 않은, 가깝다 भनेको नजिक हुनु, 지 않다 भनेको नेगेटिभ फर्म हो नि त। 가깝지 않은 भनेको नजिक नभएको 사람에게는 मान्छेलाई चाहिँ 상대방, 상대방 भनेको दोस्रो पक्ष, जोसँग तपाईँले कुराकानी गर्नुहुन्छ त्यो व्यक्ति, सबै जोसँग तपाईँ कुराकानी गर्नुहुन्छ त्यो सबै हाम्रो 상대방 हो, दोस्रो पक्ष हो है त। दोस्रो पक्षलाई 존중하는, 존중하다 भनेको आदर गर्ने, 존중하다 भनेको आदर गर्नु है, त्यो 존중하다 भनेको आदर गर्नु, आदर गर्ने 의미로 अर्थले 높임말을 사용하는 것이 좋습니다। 상대방 आफूसँग जो कुरा गरिरहेको छ त्यो व्यक्ति जोसुकै होस् त्यो सबै 상대방 हो, त्यो व्यक्तिलाई आदर गर्ने अर्थले चाहिँ आदरार्थी भाषाको प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। 사용하는 것이 좋습니다। प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ। 최근에는 हालसालमा चाहिँ 직장에서도, 직장 भनेको कार्यस्थल, काम गर्ने ठाउँ, काम गर्ने ठाउँमा पनि 자신보다 어리거나 आफूभन्दा 어리다 भनेको पनि सानो, 나이가 적다 है, 어리다 भनेको सानो हुनु, आफूभन्दा सानो अथवा 지위가 낮은 पदमा 낮다 भनेको होचो हुनु हो नि त, 지위 पद होचो हुनु भनेको पदमा सानो भएको 사람에게 मान्छेलाई 높임말을 사용하는 경우가 많습니다। आदरार्थी भाषा प्रयोग गर्ने अवस्था पनि धेरै छ। उमेरमा सानो भए तापनि र पोजिसनमा पदमा पनि सानो भए पनि आदरार्थी तपाईँ हजुर गरेर बोल्ने चलन आजभोलि धेरै छ होइन। नेपालमा पनि विद्यार्थीहरूलाई तपाईँ आउनुहोस् भनेर बोलिरहेको हुन्छ नि होइन। पहिला पहिला भए टिचरले यहाँ आइज भन्नुहुन्थ्यो होइन, लौरो देखाएर भने अहिले चाहिँ तपाईँ हजुर आउनुहोस् भनेर सिकाएको छ नि। हो, यस्तो अवस्था कार्यालयमा पनि छ भन्नु खोजेको है त। 한국어로 말할 때는 कोरियन भाषाद्वारा कुरा गर्दाखेरि चाहिँ 대화, 대화 भनेको वार्तालाप, 상대방이나 상대방 भनेको दोस्रो पक्ष, जोसँग तपाईँ कुराकानी गर्नुहुन्छ त्यो सबै दोस्रो पक्ष हो, 상대방 हो ल। 상대방이나 अथवा 대화 상황에 따라 भनेको वार्तालापको अवस्था अनुसार, 상황 भनेको अवस्था, 에 따라 भनेको अनुसार 높임말과 반말을 आदरार्थी भाषा अथवा ठाडो भाषा 잘 राम्रोसँग 구별해서 फरक छुट्याएर, भिन्नता छुट्याएर, 구별하다 भनेको भिन्नता छुट्याउनु। तपाईँले कोसँग कुरा कोरियन भाषामा कुरा गर्दाखेरि तपाईँले कोसँग कुरा गरिरहनु भएको छ त्यो कुरा बुझेर आदरार्थी भाषा आदर गरेर बोल्ने कि ठाडो बोले पनि हुन्छ भन्ने छुट्याएर, 구별하다 भनेको छुट्याउनु, भिन्नता छुट्याउनु, 사용해야 합니다 प्रयोग गर्नुपर्ने हुन्छ। हामी बच्चाहरूसँग बोलाएको छ भने त्यो अनुसारले बोल्छौँ भने, ठुलाहरूसँग बोलाएको छ भने पनि आदर गरेर बोल्छौँ भने त्यही कुरा भनेको ल। 그렇지 않으면 त्यसो गर्नु भएन भने 상대방을 दोस्रो पक्षलाई 불편하게 असहज हुने गरी 할 수 있습니다 बनाउन सक्नुहुन्छ। यदि हामीले बोल्दाखेरि कोरियन भाषा बोल्दाखेरि आफू कोसँग कुरा गरिरहेको छ त्यो व्यक्ति आदर गर्नुपर्ने व्यक्ति हो कि नर्मल बोले पनि हुने व्यक्ति हो कि त्यो कुरा छुटाउनु भएन भने चाहिँ त्यो जोसँग तपाईँ बोलिरहनु भएको छ त्यो सुन्ने व्यक्तिलाई चाहिँ असजिलो हुन सक्दछ भनेको ल। एकदम सजिलो भाषामा बोलेको छ ल। मैले अहिले एउटा एउटा शब्दलाई खुलाएर बोलेको छु है। तपाईँले भिडियो के अरे फेरि ब्याक गरेर हेर्न सक्नुहुन्छ। मैले ठिक त्यसको अर्थहरू तपाईँहरूमा बताएको छु है त। अब अर्को प्याराग्राफ जाउँ। अर्को प्याराग्राफ पनि हेर्नु त, यी 고마워요 भनेको thank you भनेको होइन, 고마워요 भनेको धन्यवाद भनेको। यो वो एउटा हटायो भने ठाडो भाषा हुन्छ क्या। यो वो लगाउनु भयो भने वो ल वो ल यो यो वो भन्दा चाहिँ यो यो लगाउनु भयो भने आदरार्थी भयो भने यो यो हटाउने बित्तिकै 고마워 भन्यो भने चाहिँ ठाडो भाषा भयो क्या। लास्टको यो हटाउनु भयो भने चाहिँ ठाडो भाषामा राख्नुभयो भने आदरार्थी भयो, नोफिममाल भयो। यो यताको नोफिममाल भयो, यताको फानमाल भयो। कसरी छुट्याउने? यो लास्टको यो मात्र हटाइदिएको छ है। ओके, हानफ्यन अर्कोतर्फ अथवा एक साइडमा, हानफ्यन अर्कोतर्फ, छासिनपोदा नाइगा आफूभन्दा उमेर चाहिँ मानादो धेरै भए पनि, खाजोक्वा खाची परिवार सँगसँगै, खाजोक्वा परिवार सँगसँगै, खाची भनेको सँगै भनेको होइन, आजु भनेको धेरै नै, नमु भनेको आजु धेरै नै, खाकाउन नजिक भएको, ख्वानगे सम्बन्ध राम्यन हो भने, खाने रामेन होइन है, यसमा नाउन छ, यो ख्वानगे रामेन नाउनसँग जोडेको छ। ख्वानगे राम्यन सम्बन्ध, ख्वानगे भनेको सम्बन्ध, रामेन हो भने है। अर्कोतर्फ उमेरमा आफूभन्दा धेरै भए तापनि, उमेरमा बढी भए तापनि परिवार जस्तै गरी धेरै नै नजिक भएको सम्बन्ध हो भने फानमारुल ठाडो भाषालाई सायोङ हागिदो हाम्निदा प्रयोग गर्ने पनि गरिन्छ। अनि घरमा पनि हामी ठाडै त बोलाउँछौँ नि, साथीभाइ नजिक उमेरमा ठुलो भयो भने, दाइ भए पनि नजिक साथी जस्तो छ भने पनि ठाडो बोल्ने गरिन्छ नि होइन। तारिना आदुरी छोरी अथवा छोराले फुमोनिमके आमा बाउलाई 반말을 하는 것을 ठाडो भाषा बोल्ने कुरा 쉽게 들을 수 있는 सजिलैसँग सुन्न सकिने गत्तो इगित्ते मुनिम्निदा भएकोले हो होइन। बच्चाहरूले पनि आफ्नो बाबाआमालाई धेरै आदर गरेर बोल्दैन नि कोरियामा, खोमाव फाप मगुल्के इता मगुल्के ठाडै बोलिरहेको हुन्छ क्या है। त्यही भएर उमेरमा धेरै भए पनि परिवार जस्तै नजिकता छ भने पनि ठाडो भाषा बोल्न पाइन्छ भनेको है त। इवा खाची यो जस्तै नोफिममालवा फानमारेन आदरार्थी भाषा तथा ठाडो भाषा चाहिँ छोन्जुङे चङ्दो पुनमान आनिरा आदर गरेको कुरा मात्र नभएर, पुनमान आनिरा भनेको यो मात्र नभएर अर्को पनि छ भन्न खोजे है। आदरार्थी भाषा तथा ठाडो भाषा चाहिँ आदर गर्ने कुरा मात्रै नभएर छिनमिल गामे, छिनमिल आधा भनेको घनिष्ठ हुनु, एकदम नजिक हुनु, छिनमिल गाम भनेको एकदमै क्लोज हुनु भनेको है त, नजिक हुनु भनेको। छिनमिल गामे नजिकताको चङ्दोरुल भनेको मात्रालाई थुरनेनुन भनेको प्रस्तुत गर्ने, थुरनेदा भनेको प्रस्तुत गर्ने, नदेखेको कुरालाई देखाउने भन्नु खोज्छ, प्रस्तुत गर्ने, छुङ्ग्यान भनेको महत्त्वपूर्ण, यखारुल भूमिका, यखाल भनेको भूमिका, रिल हाम्निदा भूमिका गर्दछ होइन। यो नोफिमाल र ठाडो भाषा र आदरार्थी भाषाको प्रयोग गर्ने कुरा चाहिँ एउटा आदर गर्ने कुरा मात्रै नभएर उनीहरू बिचमा एक प्रकारको घनिष्ठता छ, नजिकता छ भन्ने कुरा पनि प्रस्ट्याउने महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको हुन्छ भाषा प्रयोग गर्नेले है त। ओके, अब यो हामीले यहाँबाट यति पढ्यौँ। योबाट सिक्न सक्ने कुरा चाहिँ के हो भन्दा मेन, सारांशमा भन्नुपर्दा कोरियामा चाहिँ ठाडो भाषा र अब आदरार्थी भाषा बोलिन्छ। आदरार्थी भाषा नचिनेको मान्छे, पहिलोपटक भेटेको मान्छेहरू छ भने पनि उनीहरूलाई आदरार्थी भाषामा बोल्नु पर्यो, उमेरमा सानो भए पनि अनि पदमा सानो भए पनि पहिलोपटक भेटेको छ भने। तर आजभोलि कोरियामा पदमा सानो भएको मान्छे, उमेरमा सानो भएको मान्छे पनि आदर गर्ने चलन छ होइन। यसको मेन विषय भनेको चाहिँ नयाँ पहिलोपटक भेटेको मान्छेहरू छ भने पनि आदरार्थी भाषामा बोल्नु पर्यो, अनि धेरै घनिष्ठ छ भने पनि, उमेरमा धेरै छ भने पनि ठाडो भाषा बोले पनि हुन्छ भन्ने कुराहरू योबाट भन्नु खोजेको है त। हेर पनि ल, भनेपछि अब यो च्याप्टरबाट वागिन हाता कन्फर्म गर्ने कुरा, चेक गर्ने कुरा के हो त? 가족과 친구에 대해 परिवार तथा साथीको बारेमा मुत्को सोधेर 대답할 수 있다 जवाफ दिन सक्छ। अब सक्छ होइन। 외모와 성격에 대해 अब लुक्स तथा व्यक्तित्वको बारेमा पनि 말할 수 있다। कोही अग्लो छ, होचो छ, कालो छ, गोरो छ, लुक्स हेरेर भन्नुभयो, दयालु छ, एकदमै फुर्तिलो छ, तपाईँले व्यक्तित्व पनि भन्न सक्नुहुन्छ। 높임말을 사용하여 말할 수 있다। अब आदरार्थी भाषा प्रयोग गरेर पनि तपाईँ बोल्नुहुन्छ। 잡수시다, 말씀하시다, होइन, 계시다, 주무시다 यसरी पनि तपाईँले बोल्न सक्नुहुन्छ। ने, ने, ओके। भनेपछि च्याप्टर यहीँ सक्यो होइन त। अब 연습, 연습 के अरे एक्सर्साइज होइन। ल हेरौँ त के छ। ल यसपालिको इक्जाममा यसरी क्वेसन आउँछ होला सायद, यस्तै यस्तै क्वेसनहरू बनाइरहेको छ होइन। ओके ल, थाउम अब आउने नेक्स्ट हो कि, थाउम भनेको अर्को हो नि त, नेक्स्ट अब आउने 내용과 관계 있는 विषयसँग सम्बन्ध भएको 그림을 चित्रलाई 고르십시오। छानिसिनुहोस् हो क्या, उसिप्सियो, 고르세요को 고르십시오, छानिसिनुहोस् भने हो क्या। 할머니입니다 हजुरआमा हुनुहुन्छ, हजुरआमा हो भनेपछि 2번 할머니।
ओके, 다음 단어와 अब आउने शब्दसँग 의미가 비슷한 अर्थ चाहिँ उस्तै भएको 말을 कुरालाई 무엇입니까 छान्नुहोस्। कुरा चाहिँ के हो भनेको है त। 무엇입니까। 비슷하다 भनेको 같은, 비슷하다 भनेको 같은 भनेको है त, उस्तै। यसको के हो त? 같은, 같아। 비슷한 भनेको 같은 भनेको उस्तै भनेको है, सिमिलर भनेको। 연세 भनेको उमेर हो नि त होइन, एकदम आदरार्थीमा बुझेको होइन। हजुरबा हजुरआमाले 연세 भन्ने, अङ्कल आन्टीहरूसम्मलाई नाइ भन्ने होइन। 어떻게 되세요। 이름 भनेको नाम, 고향 भनेको गाउँ, 국적 भनेको नारा, देश, राष्ट्रियता है। ओके, 갑시다। भिडियो लामो भए पनि हेर्नुहोस् है त, भिडियो लामो भए पनि हेर्नुभयो भने तपाईँहरूलाई नै राम्रो हुन्छ। ल ओके, ओके। 다음 अब आउने 단어의 शब्दको 반대말, 반대말 भनेको अपोजिट, विपरीतार्थ शब्द, 반대말 भनेको उल्टो अर्थ, उल्टो कुरा는 무엇입니까? 활발하다 भनेको फुर्तिलो हुनु, 활발하다 फुर्तिलो हुनु, अब भलाद्मी हुनु। 친절하다 भनेको दयालु हुनु, 똑똑하다 भनेको स्मार्ट हुनु, बुद्धिमानी हुनु। 얌전하다 भनेको भलाद्मी हुनु, 부지런하다 भनेको जाँगरिलो हुनु। भनेपछि 활발하다 फुर्तिलोको चाहिँ भलाद्मी, चुप लाएर बस्ने होइन, 얌전하다। 부지런하다को चाहिँ फेरि 반대말 게으르다 हुन्छ है, 게으르다। 게으르다 भनेको अल्छी, 게으르다, 게으르다 भनेको अल्छी हो ल। 게으르다 भनेको चाहिँ अल्छी, 반대말 अपोजिट। इङ्ग्लिसमा लेजी भन्छ होइन, केही नगर्ने अल्छी हुन्छ नि, लेजी। 얌전하다 चाहिँ अब यो 똑똑하다 चाहिँ मुतोक्तोक आधा, मु अगाडि लगाइन्छ, मुतोक्तोक आधा। 친절하다को 무례하다, रुड, 무례하다 फेरि एडभान्स वर्ड हुन्छ। अर्को हात, अर्को शब्द 친절하다 दयालु, दयालुको निर्दय हुनु, दयालुको निर्दय हुनु, निर्दयलाई के भन्छ अर्को? मुरियाहादा चाहिँ अलिक एडभान्स वर्ड भयो, त्यो पनि युज गर्छ है त। ओके, फुजिरन हादाको चाहिँ खेरुदा, वालबार हादाको यामजन। तपाईँ यामजन र फुजिरनमा अलिकति कन्फ्युज हुन्छ होला, त्यही भएर मिनिङ लेखिदिएको है त। ओके, 다음 중 अब आउने मध्ये 중 मध्ये 밑줄 친 लाइन तानिएको 부분이 भाग चाहिँ 맞는 मिल्ने 문장을 वाक्यलाई 고르십시오 छान्नुहोस्। के हो त ल? 어머니께서 청소를 하십니다। मम्मीले सफा गर्नुहुन्छ ने मिल्छ यो 하십니다, 청소를 하십니다। 아버지께서 창문을 닦읍시다। 닦읍시다लाई यो क आएपछि फाचुमा आएपछि ऊ आउनु पर्यो होइन, तागु होइन, तागुप्सिदा हुनुपर्ने होइन, ताक्सिप्दा भयो नि, त्यही भएर यो मिल्दैन। 할머니께서 음식을 만드십다। यो ल हुँदैन भनेर अघि नै भने होइन, काट्छ भनेर। हजुरआमाले चाहिँ खाना बनाउनुहुन्छ भन्दा मान्दिल सिम्निदा भन्दा मान्दिसिमनिदा हुन्छ है, ल हुँदैन, त्यही भएर मिल्दैन। 할아버지께서는 हजुरबाले चाहिँ 키가 크십니다 भनेको हजुरबा चाहिँ हाइट अग्लो छ। यो अब खुदामा फाचिमै छैन, यो उ सिधा कसरी आयो? खुम सिधा गर्नुपर्ने होइन, त्यही भएर मिलेन है त। राम्ररी हेर्नुहोस् ल, मैले छिटो एक्सर्साइज भन्यो भने त्यहाँ कहाँ मिलेन भनिरहेको छ, राम्ररी हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ। सुरुदेखि नै यो भिडियो हेर्नु भएको छ भने 여러분 अल्छी मानेर 2 मिनट हेर्ने, त्यहाँबाट ह्या गर्ने गर्नुभयो भने चाहिँ यसपालि इक्जाम पनि ह्या हुन्छ नि फेरि 여러분, त्यस्तो नहोस् है। ओके ल, ओके एनिवे ल जाउँ। 다음 अब आउने 글을 प्याराग्राफलाई 읽고 पढेर 내용과 같은 विषयसँग उस्तै 것을 कुरालाई 고르십시오 छानिसिनुहोस्। ल हेरौँ है त। 한국에서는 कोरियामा चाहिँ 자신보다 आफूभन्दा 나이가 많은 उमेर धेरै भएको 사람에게 मान्छेलाई 높임말을 사용합니다। आदरार्थी भाषाको प्रयोग गरिन्छ। 그러나 तर, यस्तो खुरना खुरिगो खुरेस आयो भने त्यसपछिको भाग चाहिँ महत्त्वपूर्ण छ। त्यो त्यसपछिको भागबाट क्वेसन बनाउँछ अनि त्यो क्वेसनको आन्सर खुरना पछाडि, यो अगाडि भन्दा नि खुरना खुरना खुरन्दे खुरनिका हाजिमान खुर्चिमान पछाडि आउने कुराहरू चाहिँ आन्सर लुकेको हुन्छ ल प्रायः जसो। 자신보다 나이가 많아도 आफूभन्दा उमेरमा धेरै भए पनि 가족과 같이 परिवारसँगै 가까운 관계일 때는 नजिकको सम्बन्ध भएको बेलामा चाहिँ 반말을 사용하기도 합니다. ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। 그리고 अनि 자신보다 나이가 आफूभन्दा उमेर 적은 사람에게는 सानो भएको मान्छेलाई चाहिँ 반말을 사용합니다. ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 तर पनि, यो 그러나 하지만 उस्तो उस्तो सिमिलर हुन्छ ल। 하지만 तर पनि 나이가 적어도 उमेर सानो भए पनि 처음 만나거나 पहिलोपटक भेटेको अथवा 친하지 않은 नजिक नभएको 사람에게는 मान्छेलाई चाहिँ 높임말을 आदरार्थी भाषा 사용해야 합니다. प्रयोग गर्नुपर्छ। है, यो 그러나 하지만 पछाडिको वाक्यहरू आन्सर हुन्छ ल प्रायः जस्तो ल सेन्टेन्समा। टपिक लेभल 2 दिने हो भने चाहिँ यो हामी अहिले पढ्ने चाहिँ टपिक लेभल 1 लेभलको भएको भएर। 한국에서는 कोरियामा चाहिँ 친한 사람에게 नजिक भएको मान्छे, क्लोज भनेको 친하다 भनेको एकदम क्लोज घनिष्ठ मान्छेलाई चाहिँ 높임말을 사용해서 말합니다. आदरार्थी भाषाको प्रयोग गरेर बोलिन्छ हो त? होइन नि, होइन र? उमेरमा नजिक छ भने होइन, 가까운 관계일 때는 반말 사용하기도 합니다. 친하다 र 가까운 관계 भनेको एउटै त हो नि। 한국 사람은 कोरियन मान्छे चाहिँ 상대 भनेको 상대방 भनेको दोस्रो पक्ष, जोसँग तपाईँ कुराकानी गर्नुहुन्छ तिनीहरू सबै दोस्रो पक्ष। 상대 दोस्रो पक्षको 나이에 따라 उमेर अनुसार 사용하는 말이 다릅니다. प्रयोग गर्ने भाषा फरक हुन्छ। कोरियामा चाहिँ दोस्रो पक्षको उमेर अनुसार प्रयोग गर्ने भाषा फरक हुन्छ। 맞아요. उमेर धेरै छ भने 높임말, उमेर सानो छ भने ठाडो भाषा प्रयोग गरिन्छ नि होइन। ओके, 2 नम्बर मिल्छ है त। 나이가 어린 사람에게는 उमेरमा सानो भएको, 어리다 भनेको पनि 적다 हो ल। 나이가 어린 사람에게는 उमेरमा सानो भएको मान्छेलाई चाहिँ, मान्छेलाई पनि, मान्छे चाहिँ 친하지 않아도 नजिक नभए तापनि 반말을 사용합니다. होइन नि, नचिनेको मान्छे छ, उमेरमा सानो छ, नजिक क्लोज छैन भने त 높임말 गर्नुपर्छ नि होइन, त्यही भएर मिल्दैन ल। 가족처럼 परिवार जस्तै, 처럼 भनेको जस्तै हो ल, परिवार जस्तै 가까운 관계여도 नजिकताको सम्बन्ध भयो भने पनि 나이가 많으면 उमेर बढी छ भने 높임말 사용해야 합니다. आदरार्थी भाषा प्रयोग गर्नुपर्छ। होइन, परिवार जस्तो नजिक छ भने त 반말 प्रयोग गर्दा हुन्छ भनेको छ नि होइन। भनेपछि 한국 사람은 कोरियामा चाहिँ 상대 나이에 따라 अब जोसँग बोल्छ उसको उमेर अनुसार 사용하는 말을 다릅니다. प्रयोग गर्ने भाषा चाहिँ फरक हुन्छ होइन। उमेरमा ठुलो छ भने 높임말, उमेरमा सानो छ भने ठाडो भाषा प्रयोग गर्ने। यो कुरा तपाईँहरूले बुझ्नुहुन्छ होइन। ओके, धेरै बुझ्नुभयो जस्तो लाग्यो मलाई अब तपाईँहरूले यहाँसम्म आउँदाखेरि चाहिँ। ओके, अब लास्ट लिसनिङ छ। भिडियो लामो भए पनि धैर्य गरेर हेर्नुहोस् है। 급하면 안 돼, हतार गर्नु भने हुँदैन नि त। ल 듣기 듣기 1 2 सुनौँ। 듣기 ल 1에서 2번 다음을 듣고 अब आउने कुरालाई सुनेर 물음에 सोधिएको 알맞은 मिल्ने उपयुक्त 대답을 고르십시오. आन्सरलाई छान्नुहोस्। ट्र्याक नम्बर बजाउँछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। 67।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
아버지께서 키가 크세요?
아버지께서 키가 크세요? बुवाको चाहिँ हाइट अग्लो छ। अब आन्सर के हुनु पर्यो? 네 अथवा 아니요। अब के छ? 키가 크다 कहाँ छ? 2 नम्बरमा रहेछ, हाइट अग्लो हुनु। ओके, 네 아버지께서는 키가 크세요. हजुर बुवा चाहिँ अग्लो हुनुहुन्छ। हजुर बुवा होइन कि हजुर नेको हजुर अनि 아버지 चाहिँ बुवा है, फेरि हजुर बुवा होइन नि 할아버지 भनेर। ओके, 1 नम्बर के भनेको छ? 네 아버지께서는 집에 계세요. हजुर बुवा चाहिँ घरमा हुनुहुन्छ। 3 नम्बर 아니요 아버지께서는 회사원이세요. होइन, बुवा चाहिँ अफिसको कर्मचारी हुनुहुन्छ। 아니요 아버지께서는 नेपाल에 사세요. होइन, बुवा चाहिँ नेपालमा बस्नुहुन्छ। 그래서 정답은 2 नम्बर हो ल। हाइट अग्लो छ भनेर सोधेको छ। जे क्वेसन सोधेको छ त्यही मात्रै खोज्नुभयो भने पनि हुन्छ ल।
1. 네, 아버지께서는 집에 계세요.
उसले त्यो आन्सर पनि पढेको है।
2. 네, 아버지께서는 키가 크세요. 3. 아니요. 아버지께서는 회사원이세요. 4. 아니요. 아버지께서는 네팔에 사세요. 2번. 여동생이 몇 명이에요?
ल, 여동생이 몇 명이에요? बहिनी चाहिँ कतिजना छ? बहिनी चाहिँ कतिजना हो?
1. 학생이에요.
विद्यार्थी हो।
2. 부지런해요.
जागरिलो छ।
3. 한 명 있어요.
एकजना छ।
4. 미얀마에 있어요.
म्यानमारमा छ। भनेपछि उत्तर के हुन्छ त? 3 नम्बर होइन। 여동생이 몇 명이 있어요? बहिनी कतिजना छ? एकजना छ। 3 नम्बर आन्सर है त।
3번부터 4번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
ल हेर्नु सामु। ल दुईजना मान्छे के को बारेमा कुरा गर्दैछ?
3번. 이분이 딜로바 씨 아버지세요?
이분이 딜로바, 딜소바 भनेको दिलरोबा भन्यो। 딜소바 씨의 아버지, 이분이는 딜소바 씨의 아버지세요? भनेको छ। यो चाहिँ दिलसोबाजीको बुवा हो भन्दैछ होइन यो व्यक्ति चाहिँ।
네. 그리고 그 옆에 계신 분은 제 어머니세요.
네, हजुर हो, मेरो बुवा हो। 그 옆에 계신 분은 त्यो न 옆에 भनेको छेउमा, त्यो छेउमै बसेको 분은 व्यक्ति चाहिँ 어머니세요, 어머니 हो, मम्मी हो भन्दैछ है त। ल यो व्यक्ति तपाईँको बुवा हो, हजुर हो, र छेउमै बसेको चाहिँ मेरो मम्मी हो भनेपछि खाजोकको बारेमा कुरा गरिरहेको छ होइन। खाजोक परिवार। खोयाङ भनेको जन्मथलो, जन्मेको ठाउँ अथवा गाउँ। नाई भनेको उमेर, छिङ्गु भनेको साथी। पासा क्या पासा। ओके ल। ल त भने बज्यो कि बजेन? ओके बज्यो बज्यो, स्लोली बज्छ क्या।
4번. 동생도 니찬한 씨처럼 키가 커요?
오케이. 동생도 니찬한 씨처럼 키가 커요? भाइ, तपाईँको भाइ पनि निछानान तपाईँ जस्तै अग्लो छ?
아니요. 제 동생은 키가 작아요.
होइन, मेरो भाइ चाहिँ होचो छ, खिगा चाको हाइट चाहिँ होचो छ। भनेपछि के को बारेमा कुरा गर्यो होला त? हाइट अग्लो, खिगा खुदा खिगा चाक्ता भनेको बाहिरी लुक्सको बारेमा कुरा गर्यो होइन। संयोग भनेको व्यक्तित्व, व्यक्तित्व कस्तो हुन्छ? दयालु हुन्छ, रिसा हुन्छ, हँसिलो हुन्छ, रमाइलो हुन्छ होइन, राम्रो हुन्छ। वेमो भनेको बाहिरी रूप, हाइट अग्लो होचो कालो गोरो सबै वेमो भयो होइन। छिगप भनेको पेसा, छिमी भनेको रुचि, हबी आफ्नो। कसैको फुटबल खेल्ने हबी हुन्छ, कसैको नाच्ने हबी हुन्छ, कसैको साइक्लिङ हबी हुन्छ। छिमी भनेको हबी हो ल। ओके 여러분, यसरी दुईजना मानिस चाहिँ के को बारेमा कुरा गरेको हामीले यहाँ पत्ता लगाउन पनि सक्छौँ। ओके, अब 5 नम्बरकोले के भनेको छ पहिला क्वेसन हेरौँ ल। ओभरमा थाउमुल थुतको अब आउने कुरालाई सुनेर इयो जिनुन भनेको जोडिने, त्यो कुरा सुनेर त्यसपछि हुने कुरा भनेको है त, जोडिने अथवा त्यसपछि अथवा क्रमशः भन्नु खोजेको ल। थाउमुल थुतको इयो जिनुन अब आउने कुरालाई सुनेर त्योसँग जोडिने माल्लो कुरा चाहिँ खाजाङ आलमाजुन सबैभन्दा मिल्ने गसुल खुर्सिप्सियो कुरा छान्नुहोस्। ल हेरौँ है त के छ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 푸엉 씨는 남동생이 있어요?
네, 푸엉 씨는 잠깐만요.
1.
푸엉 씨는 남동생이 있어요. 푸엉지को चाहिँ नाम भनेको नाम्जाको केटाको नाम, 동생 भनेको भाइ, 남동생 भनेपछि भाइ भनेको केटा भाइ होइन। 포옹 씨는 남동생이 있어요? 포옹जीको चाहिँ भाइ छ।
가족은 베트남에 살아요.
परिवार चाहिँ भियतनाममा बस्नुहुन्छ।
2. 남동생은 지금 게임해요.
भाइ चाहिँ अहिले गेम खेल्छ।
3. 가족은 지금 베트남에 없어요.
परिवार चाहिँ अहिले भियतनाममा छैन।
4. 남동생은 없고 오빠가 있어요.
भाइ चाहिँ छैन, दाइ चाहिँ हुनुहुन्छ भन्दैछ होइन। 남동생은 없고 오빠가 있어요। भाइ चाहिँ छैन, दाइ चाहिँ छ। भनेपछि 포옹 씨는 남동생은 있어요। 포옹जीको भाइ छ, 남동생은 없고 오빠가 있어요। भाइ चाहिँ छैन तर दाइ चाहिँ छ भने 4 नम्बरको आन्सर होइन। 정답은 4 नम्बर। ल 여러분, लेसन 8 पनि सकेको छ। तपाईँहरूले मेरो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नु भएको छ, च्याप्टर 1 देखि अहिले 8सम्म हेर्नु भएको छ भने कमेन्ट गरेर मैले चाहिँ हेरिरहेको छु सिन्सियरली 1 देखि भनेर भन्नुभयो भने म धेरै खुसी हुनेछु। र नबुझेको कुराहरू छ भने पनि तपाईँले कमेन्टमा छोड्न सक्नुहुन्छ। 여러분, म च्याप्टर 9 लिएर पछि आउनेछु। तपाईँले मेरो भिडियोहरू हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद छ। 또 만나요 여러분. 너무너무 감사합니다. 또 만나요. 열심히 공부하세요 여러분.